सालकै भदौ 20 गते अनि कार्तिक 14 गते हामीले 3 पटक आयोजना आतङ्कको विरुद्धमा, राज्य आतङ्कको विरुद्धमा, त्यसै गरिकन गर्भको नानी भ्रूण त्यसलाई मार्ने हत्या गर्ने कुराको विरुद्धमा अनि समाज र राष्ट्रलाई असर गर्ने विषय, नैतिक विषयहरू, खास गरी मैले नामै तोकेर भन्नुपर्दा समलिङ्गी आकर्षणलाई, समलिङ्गी सम्बन्धलाई विवाहको मान्यता दिनुपर्छ भन्ने अभियानको विरुद्धमा, व्यक्तिको विरुद्धमा होइन, तेस्रो लिङ्गी व्यक्तिको विरुद्धमा होइन, तर अनावश्यक एजेन्डाको विरुद्धमा हामीले खबरदारी कार्यक्रम आयोजना गरिसकेका छौँ 3 पटक योभन्दा अगाडि। आजको चौथो कार्यक्रम हो। हामी सुरुमा दुई तिनवटा नारा हामी लाउनेछौँ ताकि नेपाल राज्यको सरकारको सरकारवाला निकायहरूको कानमा यी कुरा पुगुन्, उहाँहरूको जेहनमा यी कुरा घुसुन् भनिकन। त्यसपछि हामी संक्षिप्त रूपमा 5-6 जना व्यक्तित्वबाट, अभियानबाट, संस्थाहरूबाट, धार्मिक समुदायबाट हामी सम्बोधन सुन्नेछौँ र हामी 1 घन्टाभित्रमा लगभग कार्यक्रम समापन गर्ने हाम्रो प्रयत्न रहनेछ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, म केही नाराहरू वाचन गर्नेछु, यहाँहरूले मलाई साथ दिनुहोला त्यो नाराको पछिल्लो खण्डमा रहेका शब्दहरू दोहोऱ्याइकन। जस्तै म भन्नेछु, नागरिक बने होसियार, यहाँले भनिदिनु होला होसियार होसियार। म भन्नेछु सरोकारवाला खबरदार, यहाँले भन्नुहोला खबरदार खबरदार। यो तरिकाले हामी नारा लाउँदै अगाडि बढ्नेछौँ। हुन्छ, हामी सबैजना रेडी हौँ है त? हस्, ल हाम्रो नाराहरू। र फेरि पनि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण उपस्थित प्रियजनलाई, जो आज ऐक्यबद्धता जनाउन, उपस्थित जनाउन खडा हुनुभएको छ, कृपया हाम्रो ब्यानरको पछाडि, यो स्थानमा आइदिनु होला ताकि हामी सबैको एकीकृत हाम्रो मुहार देखियोस् र उपस्थिति पनि हाम्रो दर्ज भएको होस्। हुन्छ, हामी केही नारा हामी एक मिनट हामी लाउनेछौँ। नागरिक बने होसियार,
होसियार होसियार,
नागरिक बने होसियार,
होसियार होसियार,
सरोकारवाला खबरदार,
खबरदार खबरदार,
सरोकारवाला खबरदार,
खबरदार खबरदार,
स्वेच्छाचारिता चाहिँदैन,
चाहिँदैन चाहिँदैन,
स्वेच्छाचारिता चाहिँदैन,
चाहिँदैन चाहिँदैन,
लिङ्ग परिवर्तन गराउन पाइँदैन,
पाइँदैन पाइँदैन,
लिङ्ग परिवर्तन गराउन पाइँदैन,
पाइँदैन पाइँदैन।
जीवन रोजौँ,
जीवन रोजौँ, जीवन रोजौँ, जीवन रोजौँ, जीवन रोजौँ, जीवन रोजौँ, जीवन रोजौँ, मृत्यु त्यागौँ, मृत्यु त्यागौँ, मृत्यु त्यागौँ,
जीवन रोजौँ, जीवन रोजौँ, मृत्यु त्यागौँ, मृत्यु त्यागौँ, मृत्यु त्यागौँ, मृत्यु त्यागौँ भनेर हामी फेरि मृत्यु त्यागौँ,
मृत्यु त्यागौँ, मृत्यु त्यागौँ।
मानव अधिकार सबैको सरोकार,
सबैको सरोकार, सबैको सरोकार,
मानव अधिकार सबैको सरोकार,
सबैको सरोकार, सबैको सरोकार,
मानव अधिकार सबैको सरोकार।
सबैको सरोकार, सबैको सरोकार।
अब यो चाहिँ पार्टीको पनि नारा छ है त। म भन्ने छु निमुखाहरूको साथी, यहाँले भन्नुहोला संयुक्त नागरिक पार्टी। निमुखाहरूको साथी,
संयुक्त नागरिक पार्टी, संयुक्त नागरिक पार्टी, संयुक्त नागरिक पार्टी।
निमुखाहरूको साथी, निमुखाहरूको साथी, धन्यवाद। हामीले किन भनेका हौँ भने सबैभन्दा एक्लो कमजोर, सबैभन्दा अल्पमतमा रहेको एक्लो कमजोर व्यक्ति भनेको गर्भमा रहेको है, एउटा आमाको गर्भभित्र रहेको, आमामा भर पर्नुपर्ने, श्वास प्रश्वासको लागि, दिशा पिसाबको लागि, रक्त सञ्चारको लागि भर पर्नुपर्ने त्यो गर्भको नानी, त्यो बालक भ्रूण जसलाई हामी भन्छौँ, त्यो बालक सबैभन्दा निमुखा हो, जसले बोल्न सक्दैन, बाहिर आवाज उठाउन सक्दैन, उसको पक्षमा बोल्नु चाहिँ हाम्रो कर्तव्य भएको हुनाले हामीले यो नारा राखेका हौँ, निमुखाहरूको साथी संयुक्त नागरिक पार्टी भनिकन यहाँलाई यो कुरा पनि प्रश्न गर्न चाहन्छु। हुन्छ, अबको यो समय आजको सम्पूर्ण आयोजक समितिको तर्फबाट, संयुक्त नागरिक पार्टीको तर्फबाट स्वागत मन्तव्य साथसाथै आजका हाम्रा तीनवटा विषयवस्तुहरू, समलिङ्गी विवाहलाई कानुनी दर्ता मान्यताको दिनु हुँदैन भन्ने हाम्रो माग, भ्रूणको नानी, गर्भको नानी मानव हो, त्यो जीवित हो र अरू होइन, त्यो मानव हो, उसको रक्षा गर्नुपर्छ हाम्रो माग, र अर्को चाहिँ जिउँदो खाँदाको, हुँदा खाँदाको सग्लो व्यक्तिलाई, स्वस्थ व्यक्तिलाई, शारीरिक रूपमा स्वस्थ व्यक्तिलाई लिङ्ग परिवर्तन गर्ने सर्जरीको नाममा उसलाई एउटा विकृत तुल्याउने प्रकारले स्त्रीलाई पुरुष, पुरुषलाई स्त्री जुन प्रकार अभियान आइराखेको छ, यी तिनवटा कुराको विरुद्धमा यो कार्यक्रम भएको नाताले आज हामी किन गर्नु परिराखेको छ यो कुरा सम्बोधन गरेर स्वागत मन्तव्य राखिदिनुको निम्ति म संयुक्त नागरिक पार्टीका महासचिव श्री प्रेमबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रेम कार्कीज्यू, संयुक्त नागरिक पार्टीका महासचिव, बाहिर जानुभएको छ है, भर्खर यहाँ हुनुहुन्थ्यो। यसो गरौँ होला, हाम्रो माझमा हुन्छ उपाध्यक्ष जितबहादुर घलेज्यू, डाक्टर जितबहादुर घलेज्यू। उहाँले यही विषयवस्तु मुद्दा प्रवेश साथसाथै स्वागत मन्तव्य दिएर कार्यक्रमलाई अगाडि बढाइदिनु हुनेछ। डाक्टर जितबहादुर घलेज्यू, उहाँलाई हामी स्वागत गर्छौँ ताली बजाएर।
यो खबरदारी कार्यक्रमका संयोजक हाम्रो संयुक्त नागरिक पार्टीका उपमहासचिव र प्रवक्ताज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। र यो मौका दिनुभएको हाम्रो उपमहासचिवज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। संसार परमेश्वरको सृष्टिमा हेर्ने हो भने पुरुष र स्त्रीको सृष्टि भएको हामी देख्छौँ। अहिले विश्व ब्रह्माण्ड पुरुष र नारीको संसारमा अड्डिएको छ। तर आज यो संसार शासकहरू, यो देश चलाउने नेताहरू देशलाई भ्रष्टाचारमा आफ्नो स्वार्थको लागि कुन बाटो रोज्दाखेरि आफूलाई फाइदा हुन्छ, जनताको हितको कुरा होइन, सारा आफ्नो हितको लागि त्यो न्याय कानुनहरू बनाएर जनताको रगत चुस्या जस्तै कानुनहरू बनाउँदै गरेर जनताको कर तिरेर भत्ता खाएर बसेका यी नेता, यी न्याय वकिलहरू, न्यायाधीशहरू र डाक्टर सेवा गर्छु भनेर बाबुआमाले त्यत्रो लगानी गरेर खर्च गरेर अध्ययन गरेका डाक्टरहरू, जसले पुरुषलाई स्त्री बनाउने र स्त्रीलाई पुरुष बनाउने प्राकृतिक नियमको विरुद्धमा काम गरिरहेको छ। र हामी यो नागरिक संयुक्त पार्टी यसको घोर विरोध गर्छौँ, यसको आपत्ति गर्छौँ र यस्तो विकृति कुराहरू आफ्नो स्वार्थको लागि गर्न पाइँदैन भन्ने खबरदारीको कार्यक्रम आज हामीले आयोजना गरेका छौँ। यदि सरकारले यो मौन खबरदारी कार्यक्रमलाई बेवास्ता गर्छ भने अझै यो कार्यक्रमलाई उहाँहरूले विचार पुर्याउँदैन भने संयुक्त नागरिक पार्टी यसको मूल्य जस्तो सुकै अवस्थामा किन नहोस् त्यो चुकाउनलाई हामी अगाडि बढ्छौँ। अब सरकारको कुर्सीमा बस्नेहरूले यो देशको सुशासन, आर्थिक समृद्धि गर्छु भनेर जनतालाई झुक्क्याइ झुक्क्याइकन घरको कुना कुनामा गइकन 2-10 औँला जोडेर भोट मागेर जुन यो सत्तामा पुगेका नेताहरू अब यस्तो विस्तृति, यस्तो प्रकारको अप्राकृतिक कामहरू गरेर नेपाली जनताको मानव अधिकारलाई हरण गर्छौँ भने संयुक्त नागरिक पार्टी चुप लाएर बस्नेवालामा छैन। हामी सडक सङ्घर्षदेखि लिएर जस्तो सुकै अवस्थामा पनि आफ्नो प्राण सबै कुरा त्यागेर भने पनि यो खबरदारी कार्यक्रम हामी अगाडि बढ्नेछौँ। यो सारा तपाईँले देख्नुभयो होला, दुई चारजना माइक लिएर यहाँ प्लेट कार्ड बोकेर अगाडि बोलिरहेको छ भनेर, तर हामीलाई विश्वास छ यस्ता अप्राकृतिक, यस्ता अमानवीय कुराहरू गर्ने जसको खतरा खबरदारी कार्यक्रम गर्छौँ त्यसको लागि सारा नेपाली जनता हाम्रो पक्षमा उभिनेछ, हामी विश्वास गर्छौँ। त्यसकारण म आज यो कार्यक्रमलाई समर्थन गर्नुको लागि जतिजना मित्रहरू विभिन्न सङ्घ संस्थाहरू आउनुभयो, सुरक्षाकर्मीदेखि लिएर पत्रकार मित्रहरूदेखि लिएर सम्पूर्ण आम नेपाली जनतालाई म स्वागत गर्दै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
धेरै धन्यवाद छ संयुक्त नागरिक पार्टीको उपाध्यक्ष तथा प्रशिक्षण विभागका प्रमुख डाक्टर जित घलेज्यूलाई। उहाँले नेपाल सरकारलाई, नेपाल राज्यलाई, सरकारवाला निकायहरूलाई यो शान्तिपूर्ण खबरदारी कार्यक्रममा उठाएका गम्भीर विषयप्रति संवेदनशील बन्न, अन्यथा हामी अझै कडा कार्यक्रम ल्याउनु पर्ने हुनसक्छ भन्ने चेतावनी दिइसक्नु भएको छ। यहाँ उपस्थित मिडियाकर्मी मित्रहरूलाई, अरू प्रियजनलाई पनि लाग्ला वास्तवमा आज राष्ट्रमा धेरै समस्या छन्, अन्याय छन्, अत्याचार छन्, विभेद छन्, विभिन्न अभाव गरिबीका मुद्दाहरू पनि छन्। तर किन यो नै मुद्दा चाहिँ यो पार्टीले उठान गर्यो अथवा यी संस्थाहरू आउनु पर्यो, हामी किन बेला आउनु पर्यो यहाँ लाग्ला? यसको बारेमा छोटो म पृष्ठभूमि राखिहाल्न चाहन्छु यो ब्रेकको क्रममा।
तपाईँ एक ठाउँमा उभिनु न, फेरि क्यामेरा त्यहाँ क्याच गर्दैन।
हस्, म सेतो पार्टीमा यही असार 13 गते प्रकाशित एउटा समाचारको एउटा प्याराग्राफ वाचन गर्न चाहन्छु। यो मुद्दाको गाम्भीर्य कति छ भन्ने कुरा। समाचारको शीर्षक छ, नेपालमै पहिलोपटक लिङ्ग परिवर्तनको शल्यक्रिया, यस्तो थियो तयारीदेखि सफलतासम्मको यात्रा भनेर सरिसा अछामीज्यूले लेख्नु भएको छ। सफलता भन्ने कुरा सेलिब्रेट गरिएको छ, यसमा हर्ष मनाउने काम गरिएको छ, लिङ्ग परिवर्तन सफल भयो भन्ने कुरामा। प्लास्टिक सर्जन तथा gender affirmation surgeon doctor Ali Reza Hamidian, जो अमेरिकी वैज्ञानिक हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, उहाँको सहयोगमा टिचिङको चिकित्सक टिमले पारलैङ्गिक अर्थात् ट्रान्सजेन्डर पुरुषको लिङ्ग परिवर्तन गरेको छ। 6 घन्टाको शल्यक्रिया पछाडि जनकपुरका 25 वर्षीय पारलैङ्गिक पुरुष महिला बनेर निस्किए। अब यति सुन्नुहोस् है त, एउटा 25 वर्षको पुरुष, विवाहित व्यक्ति, 2जना सन्तानको बाबु, एउटा पत्नीको श्रीमान, 25 वर्षको व्यक्ति पुरुष बनेर छिरेको शल्यक्रिया गर्ने वार्डमा 6 घन्टा पछाडि महिला बनेर निस्कियो। के यो वास्तवमा गर्व गर्नुपर्ने, सेलिब्रेट गर्नुपर्ने, हर्ष मनाउनु पर्ने विषय हो त? यो कतिको नैतिक विषय हो? आज हामी सम्पूर्ण नेपाल राष्ट्रले, नेपाली नागरिक समुदायले सचेत भएर हेर्नुपर्ने विषय छ। यस्तै मुद्दाको बारेमा आज हामी यहाँ चर्चा गर्न गइरहेका छौँ। क्रमशः म अब एक एकजना वक्ताहरूलाई समय दिनेछु। उहाँले छोटो 5-6 मिनटको समयमा यी मुद्दाहरूमा केन्द्रित रहेर उहाँहरूले सम्बोधन गर्नुहुनेछ। म यो समय दिन चाहन्छु नेपाल राष्ट्रिय मण्डली महासङ्घका अध्यक्ष श्री आरपी नेउपानेज्यूलाई, रामप्रसाद नेउपानेज्यूलाई। उहाँले यही विषयमा एउटा धार्मिक संस्थाको प्रमुख हुनुभएको नाताले उहाँको राय के छ हामी सुन्नेछौँ संक्षिप्त रूपमा।
यो संयुक्त नागरिक पार्टीको आयोजनामा जसरी मानव जीवनमा मानवहरू बचाउँ भन्ने एउटा अभियानका साथ यो अहिले जो व्यथितिको रूपमा रहेको, विकृतिको रूपमा रहेको यो लिङ्ग परिवर्तनको जो विषय छ, यसका विरुद्धमा ऐक्यबद्धता जनाउन मेरो आफ्नो उपस्थिति र आयोजक सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ हामीलाई थाहा छ, देशमा परिवर्तनका धेरै कुराहरूको खाँचो छ। देश विकासको परिवर्तनका कुरा, युवालाई स्वरोजगार क्षेत्रमा लगाउने परिवर्तनका कुरा र यो विभिन्न परिवर्तनका कुराहरूलाई छोडेर आज मानव जीवनमा अथवा इतिहासमा कहीँ पनि सुन्न नसकिने, देख्न पनि लाज लाग्ने, सुन्न पनि लाज लाग्ने यस्ता विषयहरूलाई नेपाल सरकार राज्यबाट नै यसको पक्ष पोषण हुने गरेर यसको मौन भएर जसरी यो लिङ्ग परिवर्तनको कुरालाई प्रश्रय दिन खोजिएको छ, यो नेपाल देशको लागि र हामी सबैको लागि यो दुःखको कुरा हो। एउटा मानव जातिले आफ्नो परिवारको रक्षा गर्नु सबैको दायित्व हुन्छ। तपाईँ हामीले एउटा पार्टीको विषय, एउटा व्यक्तिको विषयलाई नहेरेर यो आम नागरिकको विषयसँग जोडिएको कारणले गर्दाखेरि हाम्रो सङ्घ संस्थाहरू, हाम्रा पार्टीहरू, हाम्रा विचारहरू समर्थन जहाँसुकै हुनसक्छ, तर राष्ट्रिय हितमा हुने सबै मुद्दाहरूको सबैले ऐक्यबद्धता जनाउनु र समर्थन जनाउनु हामी सबैको कर्तव्य हो। म आफ्नो राजनीतिक क्षेत्रमा मेरो आफ्नो पार्टी होला, सङ्घ महासङ्घमा आफ्नो जिम्मेवारी होला, तर यो जुन आँट संयुक्त नागरिक पार्टीले गरेर सबैका गाली सहँदै, चेतावनी सहँदै नागरिकको रक्षाको लागि, नारीहरूको रक्षाको लागि, युवाहरूको रक्षाको लागि जुन आवाज उठाएर देशमा आफ्नो शिर ठाडो पारिकन नागरिकहरूको रक्षाको विषयमा जसरी अगाडि बढेको छ, यो कुरामा मेरो समर्थन, हाम्रो ऐक्यबद्धता र उहाँहरूलाई स्वागत व्यक्त गर्न चाहन्छौँ। यति मात्र होइन, हामी सबै अघि पूर्ववक्ता एकजना वक्ताले पनि भनिसक्नुभयो, हाम्रो देशमा डाक्टरहरू छन्, धेरै विद्वानहरू छन्, धेरै शिक्षकहरू छन्, धेरै जानेका बुझेका विज्ञहरू छन्, तर आज लिङ्ग परिवर्तनको विषयलाई ठुलो ठुलो हेरेर मौन समर्थन गर्नु यो सबैभन्दा ठुलो अनभिज्ञता हो। यो अनभिज्ञतालाई हामीले कसरी बुझिरहेका छौँ? त्यसैले हामी नागरिकको हिसाबले म मेरो आफ्नो छोराछोरीहरूको म सुरक्षाको खातिर म मेरो आवाज उठाउन म चाहन्छु। मेरो छोरीलाई म मेरो छोराको रूपमा रूपान्तरण हुन दिन मेरो समर्थन नैतिकताले दिँदैन। मेरो छोरालाई लिङ्ग परिवर्तन गरेर छोरीको रूपमा परिवर्तन हुन मेरो नैतिकतामा मैले समर्थन दिन मिल्दैन। त्यसै गरी मेरो जस्तै सबैले पनि यो हिम्मत गरौँ, आफ्ना छोराछोरीहरूको रक्षा गरौँ, छोरीहरूको रक्षा गरौँ, छोराहरूको रक्षा गरौँ, पुरुषहरूको रक्षा गरौँ, स्त्रीहरूको रक्षा गरौँ। स्त्री स्त्री भएर आफ्नो जीवनयापन गरिराखेको छ, आफ्नो बहादुरता साथ अगाडि बढिरहेको छ। पुरुषले आफ्नो बहादुरता आफ्नै क्षेत्रबाट गरिरहेको छ। तर लिङ्ग परिवर्तन गरेर महिलालाई पुरुष, पुरुषलाई महिला बनाएर जुन किसिमको कमाई खाने भाँडो बनाइएको छ, यसको अन्त्य राज्यको सम्बन्धित निकायबाट, सरकार निकायबाट यसको चाहिँ यो अन्त्य गर्ने अभियान चाल्नुपर्छ भन्ने कुरा म उहाँहरूलाई खबरदार र चेतावनी दिँदै र आम नागरिक घर घरबाट, टोल टोलबाट यसको आवाज उठाएर आफ्ना छोराछोरीको रक्षाको लागि र यो जो किसिमको यो बेइमानीपूर्ण तरिकाले लिङ्ग परिवर्तनको काम छ, यसको रोकथामको लागि सबै एकताबद्ध भएर अगाडि बढौँ भन्ने कुरा राख्दै म यो कार्यक्रमलाई स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद छ राष्ट्रिय मण्डली महासङ्घका अध्यक्ष आरपी न्यौपानेजीलाई। उहाँले आफ्नो छोरी छोरा बनेको देख्न चाहन्न, स्त्री स्त्रीकै रूपमा रहोस्, पुरुष पुरुषकै रूपमा रहोस्, त्यो चेन्ज गरेर कुनै कामै छैन, लाभ नै छैन। स्पष्ट रूपमा उहाँले खबरदारी गर्नुभएको छ। धेरै धन्यवाद छ उहाँलाई। अब हामी अलिकति टेक्निकल पाटोमा, टेक्निकल विषयमा, टेक्निकल पाटोमा केही विज्ञबाट हामी सुन्दै जानेछौँ। हामी धार्मिक संस्थाका, पार्टीका, सामाजिक अभियन्ताका कुरा मात्र होइन, त्यो क्षेत्रका विषय विज्ञबाट हामी सुन्नेछौँ। यही क्रममा फेरि पनि म आह्वान गर्न चाहन्छु हाम्रो अगाडि रहनुभएका प्रियजनलाई, जो आजको यो नैतिक विषयमा, एजेन्डामा हामीलाई साथ समर्थन दिन, ऐक्यबद्धता जनाउन, आफ्नो उपस्थिति जनाउन यहाँ खडा हुनुभएको छ, कृपया सम्भव भए पछाडि आइदिनु होला ताकि हामी एउटा देखियोस् पनि, हाम्रो ऐक्यबद्धता पनि देखियोस्। यो फेरि अनुरोध गर्न चाहन्छु। हाम्रो माझमा म निम्ताउन चाहन्छु भ्रूणको आवाज, the voice of foetus, जो बोल्न वास्तवमै सक्दैन तर जसको रक्षा गर्नु अति आवश्यक छ, जो बिना अब वंश अगाडि बढ्दैन, नानीको जन्म नै भएन भने अगाडि बढ्न सम्भवै छैन घर परिवार, राष्ट्र, समाज है। यो संस्था भ्रूणको आवाज यो अभियानका नेतृत्व गर्दै हाम्रो माझमा संस्थाका संस्थापक डाइरेक्टर श्री सोमन एलिसा राईज्यूलाई छोटो सम्बोधनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भ्रूणको आवाज।
धन्यवाद छ आयोजक बुद्ध पहिचान तथा आन्दोलन परिचालन विभाग, संयुक्त नागरिक पार्टी केन्द्रीय समिति प्रति हामी एकदमै धन्यवादी छौँ। उहाँहरूले यो अति नै आवश्यक विषयवस्तुलाई उठान गरेर यसरी आजको यो खबरदारी कार्यक्रम आयोजना गर्नुभएको छ र यसप्रति म व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामी विशेष गरी भ्रूण हत्या अथवा गर्भपतन यो एउटा यस्तो मुद्दा हो र सामाजिक नैतिक मुद्दा जसलाई हामीले 2066 सालबाट सम्बोधन गर्दै संस्थागत रूपमा सम्बोधन गर्दै आइराखेका छौँ। र हामीले यो विषयलाई किन उठान गऱ्यौँ, किन उठायौँ भन्ने यसको पृष्ठभूमिलाई हेर्ने हो भने हाम्रो देश जब धर्मनिरपेक्ष को रूपमा नयाँ नेपालको नारासहित जब हाम्रो देश चाहिँ नयाँ परिवेशमा प्रवेश गर्दै थियो, त्यति बेला मलाई एक किसिमको चिन्ता थियो कि जब हाम्रो देश चाहिँ अब सेकुलराइज हुँदैछ, सेकुलर स्टेटको रूपमा यो प्रस्तुत हुँदैछ, अब त्यहाँनिर केही खुसीका कुराहरू पनि थिए भने केही यस्ता जोखिमका कुराहरू पनि थिए। अनि जोखिमका कुरा के थिए भन्दाखेरि त्यहाँनिर एकदमै माइनर ग्रुपहरूले पनि आफ्नो अधिकार र आफ्नो पहिचानको लागि आवाज उठाउनेछन्। अनि ती क्रममा हामीले भर्खरै अहिले यहाँ सुन्दै आएको विषयवस्तु मुद्दा भनौँ, समलिङ्गी समूह विवाह अथवा अरू विभिन्न त्यससँग जोडिएका अन्य समूहहरू र सँगसँगै महिला अधिकारसँग सम्बन्धित कतिवटा मुद्दाहरू जसमा हामीले केही कुराहरू यहाँनिर उठान गरेका छौँ। तीमध्येमा एउटा मुद्दा चाहिँ हो गर्भपतन। र यो समलिङ्गी विवाह र गर्भपतन यो मुद्दालाई चाहिँ विभिन्न पहिचान र अधिकारको नाममा यो विषयमा सम्बन्धित निकायमा गएर यो अधिकार माग्ने काम जब हुन्छन् तब त्यहाँनिर हामीले हेर्छौँ भने जब एउटा देश चाहिँ धर्मनिरपेक्षमा प्रवेश गर्दाखेरि सबैभन्दा ठुलो घाटा, ठुलो नोक्सानी भनेको चाहिँ धार्मिक संस्थाहरूलाई, विशेष गरी जो चाहिँ आफ्नो नैतिक धार्मिक मूल्य मान्यतामा हिँडिराखेका छन् उनीहरूप्रति चाहिँ यो ठुलो एउटा धोका र ठुलो एउटा प्रहार हुने मैले त्यो चाहिँ देखेँ। र जसलाई मैले सम्बोधन गर्नका लागि चाहिँ एउटा सानो आवाजको रूपमा भ्रूणको आवाज नेपाल भन्ने यो संस्था स्थापना गरेर र यो विषयलाई, यो मुद्दालाई चाहिँ सम्बोधन गर्दै आज हामी यो स्थानसम्म आइपुगेको छौँ। र अहिले हामीले यो मुद्दा उठाइराख्दाखेरि विशेष गरी गर्भको शिशु 2059 सालभन्दा अगाडिका कानुन तपाईँले हेर्नुभयो भने जब कानुन संशोधन भयो त्योभन्दा अगाडिको अवस्था हेर्ने भने हाम्रो देशको कानुनले गर्भको शिशुको जिउने र जन्मने अधिकारलाई संरक्षण गरेको हामी पाउँछौँ। र त्यहाँनिर यदि कसैले 12 हप्ता र त्योभन्दा माथिका गर्भहरू फ्याँक्यो भने 1 देखि 3 र 5 वर्षसम्मको जेल सजाय हुने त्यो खालको कानुनी प्रावधान थियो। तर जब कानुन संशोधन भयो तब हामीले हेर्छौँ नेपालमा विशेष केही अवस्थामा गर्भपतन गर्न पाउने गरी गर्भपतनलाई कानुनी मान्यता दिलाएको छ। 12 हप्ता त्यसपछि 18 हप्तासम्म कुनै पनि गर्भ चाहिँ जोखिममा छ, आमाको ज्यान जोखिममा छ अथवा कुनै पनि जबरजस्ती गर्ने हार नाता गर्नेबाट यदि गर्भ बसेको छ भने त्यो चाहिँ 18 हप्तासम्मको गर्भ फ्याँक्ने कानुनी मान्यता दिएको छ। त्यस पश्चातको अवस्था हेर्ने भने विशेष गरी अन्तर्राष्ट्रिय जगतबाट मेरी स्टोप जस्तो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ नेपालमा प्रवेश गरेर र अहिले यहाँनिर चाहिँ लगभग 68वटा जिल्लाहरूमा चाहिँ लगभग मेरी स्टोपको आफ्नो केन्द्र विस्तार गरेर चाहिँ बच्चा करले होइन रहरले जन्माऊ भन्ने एउटा नारा प्रयोग गरेर चाहिँ अहिले गर्भपतनलाई र विभिन्न तरिकाले विलासिताको रूपमा गर्भपतनको सेवा अथवा गर्भपतनको पहुँच बढाइराखेको अवस्थामा अहिले हामीले हेर्ने हो भने कानुन एकापट्टि छ तर यसको व्यवहारिक पक्ष अर्कैतिर गइराखेको अवस्था छ। अहिले एकदमै हामीले विभिन्न पत्र पत्रिकामा र विभिन्न अनुसन्धान, विभिन्न सर्वेक्षणले हेर्ने हो भने अन्डर 20, 20 वर्षदेखि मुनिकाहरू र 18 वर्षदेखि मुनिका किशोर किशोरीहरू चाहिँ बढी गर्भपतन गराउने समूहको रूपमा अहिले चिनिँदै आएको छ र यो एउटा ठुलो चिन्ताको विषय बनिराखेको छ। र सँगसँगै महिलाहरूमा चाहिँ प्रजनन समस्याहरू पनि बढ्दै आएको कुराहरू विभिन्न विशेषज्ञहरूले बताइराख्नु भएको छ। र यी सबै कुराहरूबाट हामीले के हेर्ने भने यो नीति र यो कानुनले चाहिँ महिलाहरूको समस्यालाई सम्बोधन गरेको देखिँदैन, तर महिलाको समस्यालाई अझ धेरै विकराल बनाउँदै लगेको हामी देखिराखेका छौँ, जसको कारणले गर्दा अहिले हामीले यो विषयलाई उठान गर्दै र एकदमै ग्रासरुट लेभलबाट, एकदमै तल्लो लेभलबाट हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गरेर र गर्भपतन चाहिँ महिलाको समस्याको समाधान होइन र गर्भपतन कुनै पनि महिलाको लागि र कुनै पनि परिवारको लागि सुरक्षित छैन भन्ने यो एउटा आवाजलाई चाहिँ हामीले उठाउँदै आइराखेका छौँ। र आज हामी यही कुरालाई नै राख्दै विशेष गरी संयुक्त नागरिक पार्टीले उठाउनु भएको विषयलाई पनि हामीले समर्थन गर्दै आज यो खबरदारी कार्यक्रममा आउनु पाउँदा हामी धेरै खुसी छौँ र हामीलाई लाग्छ हामीले चाँडैभन्दा चाँडै केही परिवर्तनका कामहरू गर्नेछौँ। जब हामी एक भएर अगाडि बढ्छौँ भने यो कुराहरू सम्भव छ। हस्त, धन्यवाद।
धेरै धन्यवाद छ। भ्रूणको आवाज, जो बोल्न सक्दैन त्यस्ताहरूको पक्षमा बोल भन्ने यो भावलाई चरितार्थ गर्दै स्थापना गर्नुभएको अभियान र समाजसेवी संस्थाका संस्थापक निर्देशक सुमन एलिसा राईज्यूले नेपालको संविधानको प्रावधानदेखि लिएर किन आवश्यक पर्यो यो कुरा बताएर गइसक्नु भएको छ। यसै क्रममा यो कार्यक्रम संयुक्त नागरिक पार्टीले आयोजना गर्दै गर्दा अर्को एउटा अभियान पनि छ, नागरिक सरोकार नेपाल।
जो चाहिँ वास्तवमा नेपाली जनताका, नेपाली नागरिकका मुद्दामा गहन रूपमा चासो राख्दछ र जीवन र मृत्युभन्दा, घर र परिवारभन्दा, सदाचार र नैतिकताभन्दा, राष्ट्र राष्ट्रियताभन्दा गम्भीर मुद्दा के होलान् र यिनै विषयलाई सम्बोधन गर्दै हाम्रो माझमा निम्ताउन चाहन्छु सिभिक कन्सर्न नेपाल अर्थात् नागरिक सरोकार नेपालका संस्थापक कार्यकारी निर्देशक डाक्टर जोमेश वर्डज्यूलाई, जो आफैमा एक बाल अधिकारकर्मी र समाजसेवी पनि हुनुहुन्छ। डाक्टर जोमेश वर्ड।
हस्, धन्यवाद। संयुक्त नागरिक पार्टीद्वारा आयोजित समलिङ्गी विवाह, लिङ्ग परिवर्तन तथा गर्भपतनको बारेमा शान्तिपूर्ण खबरदारी कार्यक्रमका आयोजक मुद्दा पहिचान तथा आन्दोलन परिचालन विभाग संयुक्त नागरिक पार्टी केन्द्रीय समिति, यस कार्यक्रमका उद्घोषक तथा उपमहासचिव विदुर अधिकारीज्यू र यस पार्टीका अति नै आदरणीय व्यक्तित्व अध्यक्ष दलमर्दन कामीज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै विभिन्न अभियानमा जुट्नुभएका अभियन्ताहरू र यी यहाँ भएका सबै कुराहरूलाई सम्प्रेषण गर्नको लागि पाल्नुभएका अति नै आदरणीय प्रिय पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मीज्यूहरू, साथै यो अति आवश्यक विषय हो भनिकन महसुस गरेर विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्दै आउनुभएका उपस्थिति आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो अभिवादन, नमस्कार। आज संयुक्त नागरिक पार्टीले यो शान्तिपूर्ण खबरदारी कार्यक्रम यस अर्थमा पनि गरेको जस्तो मलाई लाग्छ। 2080 असार 12 मा सम्मानित सर्वोच्च अदालतले समलिङ्गी विवाह गर्न पाउने अन्तरिम आदेश दिए यता थुप्रै समलिङ्गी विवाह भइसकेको अवस्था हामीले थाहा पाइरहेका छौँ र हामी जानकार छौँ। र यो अन्तरिम आदेश दिँदै गर्दाखेरि अस्थायी विवाह दर्ता अभिलेख रहने गरी र धमाधम त्यो तात्कालीन गृहमन्त्रीद्वारा 77 जिल्लामा पत्राचार गरिकन अस्थायी अभिलेख रहने गरी समलिङ्गीहरूले विवाह गर्छन् भने उनीहरूलाई विवाह दर्ता दिनु भनेर परिचालन गर्दै गर्दा धेरै समलिङ्गी विवाहहरू भइरहेका छन्। म यहाँ छोटो समय बोल्दै गर्दा केही महत्त्वपूर्ण कुरा यहाँहरूलाई भन्न गइरहेको छु। प्रियहरू, नेपालको संविधानले नै नदिएको, नेपालको संविधानमा नै उल्लेख नगरिएको यो विवाहले कसरी चाहिँ समलिङ्गी विवाहको मान्यता पाउँदैछ? म एउटा मानवाधिकार कर्मीको हैसियतले भन्नुपर्दा हो, हरेक व्यक्तिको व्यक्तिगत स्वतन्त्रता छ, ऊ आफ्नो इच्छा चाहना अनुसार जिउन पाउने उसको अधिकार छ। कोही पुरुषलाई समलिङ्गीपन छ, कोही महिलालाई समलिङ्गीपन छ भने त्यो तिनीहरूको व्यक्तिगत कुरा हो। तर यसलाई चाहिँ संविधानले नै अनुमति नदिएको अवस्थामा कानुनी मान्यता दिनु कतिको जायज हो? यो कुन आधारमा दिँदैछ? यहाँहरूलाई म यो कुरा नि सम्झना गराउन चाहन्छु कि 2063 सालमा अर्थात् 2007मा जब अन्तरिम संविधान घोषणा भयो त्यति बेला लैङ्गिक अधिकारलाई सुनिश्चित गर्ने प्रावधान राखियो। यहाँहरू जानकार नै हुनुहुन्छ। त्यति बेला लैङ्गिक अधिकारलाई सुनिश्चित राख्नु भनेको मलाई लाग्छ समलिङ्गी पनलाई चाहिँ सुरक्षित गर्नु भनेको होइन। महिला, पुरुष र तेस्रो लिङ्गीको विषयमा भनिएको कुरा हो यो। तेस्रो लिङ्गी अर्थात् थर्ड जेन्डरहरू मैले यहाँनिर स्पष्ट पार्नुपर्छ। पछिल्लो समयमा LGBTIQ+ अभियान चल्दै गर्दाखेरि यस पक्षमा काम गर्ने थुप्रै संस्थाहरू उदय हुँदै गर्दाखेरि तेस्रो लिङ्गीहरूको मुद्दालाई र यो मुद्दालाई एक प्रकारको सङ्गोलमा यसलाई एउटैमा चाहिँ भ्रमात्मक प्रकारले लिएर अगाडि बढिएको छ। र यो सम्बन्धित निकायमा काम गर्ने म प्रिय मित्रहरूलाई पनि भन्न चाहन्छु, यो खबरदारी, यो विरोध चाहिँ तेस्रो लिङ्गीहरूको विरुद्धमा होइन। तेस्रो लिङ्गीहरूलाई राज्यले दिनुपर्ने सम्पूर्ण अधिकार सुविधाहरू दिनुपर्छ।
उनीहरूले पनि अरू नागरिक सरह पाउनुपर्ने सबै अधिकार, हक, सम्मान, सुविधा पाउनुपर्छ। उनीहरूको विरुद्धमा होइन, उनीहरूको पक्षमा हामी छौँ। तर एउटा कुरा याद गर्नुहोस्, आज सर्वोच्च अदालतले चाहिँ अन्तरिम आदेश दिइसकेको अवस्थामा त यति पर्छ, म उसलाई विवाह गर्न चाहन्छु। अब धर्मानुसार हिन्दू धर्मले यसलाई कतिको मान्यता दिन्छ, बुद्धिस्टले कतिको दिन्छ, मुस्लिमले कतिको दिन्छ, अनि इसाईहरूले यसलाई कसरी हेरेका छन्, मान्यता छ कि छैन? अब भोलि एउटा गिर्जाघरमा दुईजना केटा हामीलाई विवाह सम्पन्न गराइदिनु पर्यो भनेर आउँदा यदि त्यो गिर्जाघरको पादरीले विवाह दिएनन् भने यता कानुनले विवाह दिए भन्छ, उनीहरूले नदिँदा अब के हुन्छ? उनीहरूले पुलिस केस गर्दा हतकडी लगाएर झ्यालखाना जानुपर्ने हुन्छ। भोलि बुवा आमाकै विरुद्धमा मुद्दा पर्न सक्छ। ठुलो सपना बोकेर जन्माएको, पढाएको, हुर्काएको छोराले अर्को छोरा विवाह गर्न नपाउँदा उसले आफ्नै बुवा र आमाको विरुद्धमा मुद्दा हाल्दा उसले जित्छ, किनकि कानुनले त्यो मान्यता दिएको अवस्था हुनेछ। र हामीले खबर पाएका छौँ र यो समलिङ्गी विवाह गर्न पाउने कानुनले लगभग कानुनी मान्यता पाउने धेरै सम्भावना छ। त्यसकारण पनि आजको यो खबरदारी कार्यक्रम राखिएको हो। यो विचाराधीन अवस्थामा छ। एउटा कानुन विज्ञहरू, अधिवक्ताहरूको टोलीले, युवराज सफल सहितको टोलीले यो अन्तरिम आदेश खारिज हुनुपर्छ भनेर रिट दायर गर्यो। यसको लगभग 3-4 चरणमा बहस छलफल भयो। त्यसको लगत्तै सुनवाई आउनुपर्ने अहिलेसम्म पेन्डिङमा छ, निसो आउन सकेको छैन। किन विलम्ब गरिएको छ? हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ, कतै समलिङ्गी विवाहलाई कानुनी मान्यता दिनको लागि आन्तरिक निकै चलखेल त भइरहेको छैन? यस अर्थमा म प्रिय पत्रकार मित्रहरूलाई भन्न चाहन्छु, हामी यहाँ भलै उपस्थित हुँदा थोरै आउँला, तर तपाईँले यसलाई लाखौँको बिचमा पुग्ने आवाज बनाइदिनुहोस् भनिकन म बिन्ती गर्न चाहन्छु। यो कसैको व्यक्तिगत, संस्थागत र पार्टीगत स्वार्थ होइन, यो राष्ट्रको गम्भीर चिन्ताको विषय हो। एउटा केटाले केटालाई विवाह गर्दा, केटीले केटीलाई विवाह गर्दा उसको व्यक्तिगत जीवन बर्बाद हुन्छ, उसको परिवार बर्बाद हुन्छ, समाजको त अस्तित्वै हुँदैन। समाज नै रहेन भने चाहिँ राष्ट्र कसरी रहन्छ? जनसङ्ख्या कसरी उत्पादन हुन्छ? जब एउटा राष्ट्रको जनसङ्ख्यामा गिरावट आउँछ नि, त्यो राष्ट्र सबैभन्दा कमजोर राष्ट्र हुन्छ। यो त राष्ट्रलाई नङ्ग्याउने, राष्ट्रलाई कमजोर बनाउने एउटा ठुलो पछाडिको पाश्चात्य अभियान हो यो। त्यसकारण नेपाली नागरिकहरू, म अनुरोध गर्न चाहन्छु यहाँबाट सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण सामाजिक अभियन्ताहरू, यो राष्ट्रलाई म माया गर्छु भन्ने राष्ट्र प्रेमीहरू तपाईँहरू कोही हुनुहुन्छ भने यो आवाजको बारेमा तपाईँ आफ्नो तर्फबाट बोल्नुहोस्, सशक्त रूपमा बोल्नुहोस्, सम्बन्धित निकायलाई खबरदारी गर्नुहोस्। जहाँबाट कानुन बन्छ त्यहाँ कानुन बन्ने ठाउँसम्म यो आवाजलाई पुर्याउनुहोस्। यो कसैको मुद्दा होइन, यो सम्पूर्ण नागरिकहरूको मुद्दा हो। मभन्दा अगाडिका प्रवक्ताले भ्रूणको बारेमा भन्दै हुनुहुन्थ्यो, मैले हेर्दै थिएँ तथ्याङ्क। जोन स्टोन आर्चिभको बेसमा गरिएको स्ट्याटिस्टिक हेर्छौँ भने नेपालमा जब गर्भपतनलाई 2002मा गर्भपतन गर्न पाउने कानुनी मान्यता दियो नि, त्यो बेलादेखि आजसम्म धमाधम भ्रूणहरूको हत्या भइरहेको छ। अहिले 2024को गणना तपाईँ हेर्नुहुन्छ भने वर्षमा 93,000 भ्रूणको हत्या भएको छ। यो देशमा कानुनी रूपमा हत्या गरिएको छ। के भ्रूण गर्भभित्रको मानिस मानिस होइन? एउटा जन्मेर हुर्केको व्यक्तिले चाहिँ हत्या गर्दा ऊ हत्यारा भएर 20 वर्ष जेल जान्छ। के यो गर्भमा भएको मानवलाई कानुनको आधारमा मारिदिने? वर्षमा 93,000 को हत्या कानुनको आधारमा गरिएको छ। त्यस कारणले गर्दाखेरि हामी अनुरोध गर्न चाहन्छौँ, हामी सबै जागरुक हुने बेला आएको छ। यो देशभरि बसोबास गर्ने र विदेशमा बस्ने नेपालीहरू कहाँ जब यो समाचार पुग्छ, कृपा गरी अलिकति ध्यान दिनुहोस्। यो राष्ट्रको चिन्ताको विषय हो। यो कुनै व्यक्ति, कुनै संस्था, कुनै अभियान, कुनै पार्टी, कुनै सत्तामा भएका व्यक्तिहरूले राजनीति गर्ने विषय होइन। यो देशमा बसोबास गर्ने एक एक नागरिकको गम्भीर र अति चिन्ताको विषय भएको कारण सबैको ध्यान आकर्षण होस् भनिकन म हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्ते।
धेरै धन्यवाद छ नागरिक सरोकार नेपालका डाइरेक्टर डाक्टर जमेश ज्यूलाई। उहाँले यो राष्ट्रको अस्मितामाथि नै, अस्तित्वमाथि नै गम्भीर रूपमा चलखेल भइराखेको कानुनी रूपमा गर्भपतनलाई, समलिङ्गी विवाहलाई, लिङ्ग परिवर्तन गर्ने कुरालाई मान्यता दिएर, बढावा दिएर कहाँका देशी विदेशी पश्चिमा पूर्वा जताका शक्तिले हुन् यो देशको अस्तित्वमाथि नै सङ्कट मडारिएको र यस्ता अनैतिक क्रियाकलापमा हामी मूकदर्शक बनेर बस्न सकिन्छ सकिँदैन? धार्मिक समुदायको जिम्मेवारी के छ, अभियन्ताको जिम्मेवारी के छ, त्यो पनि उहाँले बडो चुनौतीपूर्ण रूपमा राखेर जानुभएको छ। अब फेरि सम्बोधनकै क्रमलाई म अगाडि बढाउन चाहन्छु र माझमा आउँदै हुन्छ प्रखर वक्ता संयुक्त नागरिक पार्टीको उपाध्यक्ष डाक्टर शैलेश दीनदयालज्यू। उहाँलाई यो समय दिन्छु, उहाँले यो विषयलाई समेटेर सम्बोधन गर्नुहुनेछ।
मिति 2082 साउन 11 गते आज हामी यो ठाउँमा भेला हुँदै गर्दा रहरले, मजाले, रमाइलोले नभइकन आज संयुक्त नागरिक पार्टीले जुन विषय उत्थान गरेको छ, यस पार्टीका केन्द्रीय अध्यक्ष साथसाथै सम्पूर्ण केन्द्रीय समितिका पदाधिकारीहरू र सम्पूर्ण आजका उपस्थितिगणहरू, पत्रकार साथीहरू, साथसाथै सुरक्षाकर्मी साथीहरू, मैले भन्दै गर्दा आज यहाँ हामी कुनै रमाइलोले, कुनै हर्ष उल्लासले होइन। मैले काठमाडौँ आउने यात्रा तय गर्दै गर्दा मेरो छोरोले मलाई सोध्दै थियो, बाबा तपाईँ कहाँ जाँदै हुनुहुन्छ? मैले मेरो छोरोलाई भने, बाबु अब नेपालमा छोरा र छोरा विवाह गर्ने नियमलाई चाहिँ आज चाहिँ संस्थागत गर्दैछन् रे। बाबु आज छोरी र छोरी विवाह गर्न मिल्छ भन्ने कानुन बनाउँदैछन् रे भन्दै गर्दा मेरो 11 वर्षको छोरोले भन्यो, बाबा त्यो गलत हो, म पनि जान्छु भनेर भन्यो। त्यतिखेर मेरा शरीरमा काँडाहरू उम्रे र आज यो खबरदारी कार्यक्रम, यो खबरदारी सम्मेलन के को लागि भन्दै गर्दा आज यो मासमा म उभिएर भन्छु, नौटङ्की नेपालको सरकारको लागि हो, यो नौटङ्की सरकारको लागि हो जसले आज छोरा र छोरीको पहिचान गर्न सक्दैन। त्यसै गरी आज यो कसको लागि खबरदारी हो भन्दै गर्दा आज शारीरिक मोज मस्ती र आज आर्थिक प्रलोभनमा परेर आज यस्ता कानुनलाई पारित गर्ने र क्षणिक शारीरिक मोज मजा लिएर अनि आफ्ना लिङ्ग परिवर्तन गर्न चाहनेहरू यस्ता व्यक्तिहरूको लागि यो चाहिँ ठुलो खबरदारी अभियानमा हामी आएका छौँ। तसर्थ आज यहाँ बस्दै गर्दाखेरि आज हामी यहाँ 200-400 200-500 मान्छेको मात्र भिड देखिएको होला, तर मेरो 11 वर्षको छोरोले त्यो एउटा चाहिँ विचार राख्न सक्छ भने आज देशभरि यसको मतमा आज लाखौँ मान्छेहरू चाहिँ छिटै सडकमा उत्रिने सम्भावना छ। मेरो 11 वर्षको छोरोले म पनि जान्छु बाबा भन्दै गर्दा, मैले पढ्दैन भन्दै गर्दा आज देशभरिबाट मलाई यहाँ जनसहभागिता जनाउनेहरूको फोनको धुइरो लागिरहेको थियो, तर मैले त्यसलाई यहाँ ल्याउन चाहिनँ, किनकि यो शान्तिपूर्ण खबरदारी भएको कारणले गर्दा हामी रोडमा चक्काजाम गरेर, हामी टायर बालेर अनि हामी यहाँ विद्रोह गरेर आज हामी जनताहरूलाई दुःख दिनको लागि होइन, तर जनताहरूलाई आज हामी यो कुरा अवगत गराउन चाहन्छौँ। आज संयुक्त नागरिक पार्टीले उत्थान गर्दै गरेको विषयमा आज अलिकति धेरै नै झुकाव चाहिँ आज हामीले इसाई सम्प्रदायका व्यक्तिहरूलाई देख्यौँ। उनीहरूको शास्त्रले पनि अनि उनीहरूको एथिक्सले पनि अनि इसाई सम्प्रदायले पनि छोरा छोरा विवाह हुनु हुँदैन, छोरी छोरी विवाह हुनु हुँदैन भनेर यो अभियानमा साथ दिँदै गर्दा केही बुद्धिस्ट दाजुहरूले पनि साथ दिएको देखियो। तर सनातनी भन्नेहरू आज जाँड बेच्दै गर्दाखेरि आज कुनै सङ्गठनले, आज कुनै इसाई सम्प्रदायले आज व्यभिचार गर्दै गर्दाखेरि, आज नराम्रा कामहरू कालोबजारी गर्दै गर्दा आज इसाई सम्प्रदायहरूले अनि एनजिओ आइएनजिओले खबरदारी गर्दा आज इसाईलाई देश निकाला गर्नुपर्छ भन्ने सरकार आज धिक्कार छ। आज यहाँ आएर छोरा छोरा विवाह गर्छु भन्दा ठिकै छ, विचारशील विचार दिन भनेर बसेको छ। छोरी छोरी विचार आज विवाह गर्छु भन्दा त्यसलाई विचार दिनमा राखेर आज चाहिँ कानुनमा पास गराउने कोसिस गर्दै गर्दा आज हामी यहाँ खबरदारी अभियानमा छौँ। र यही कुरा भन्न चाहन्छु, आज जति पनि हामी यहाँ सम्प्रदाय जुन जुन ठाउँबाट जति एउटा चाहिँ ठुलो सङ्गठन हामी यहाँनिर देखा नपरे तापनि आज ठुलो समर्थनको चाहिँ साथ हुँदै गर्दाखेरि आज इसाईलाई पनि, आज बुद्धिस्टलाई पनि, आज हिन्दूलाई पनि, आज भएका सबै धर्महरू र आज मानवको अर्थ बुझ्ने व्यक्तिहरूलाई फेरि हामी यसरी भेला हुनुपर्छ। र यदि सरकारले यो कुरा सुनेन र आज क्षणिक शारीरिक मोजको लागि र आज आर्थिक प्रलोभनले गर्दाखेरि आज लिङ्ग परिवर्तन गर्ने काम भयो र छोरा छोरा विवाह गर्ने, छोरी छोरी विवाह गर्ने अभियान भयो भने अब अर्कोचोटि हामी 200 जना होइन, 500 जना होइन, यहाँ लाखौँ मान्छेहरू आएर उत्रेर यसको सामना गर्नुपर्ने हामी तयार छौँ। तसर्थ आज विशेष गरी यो खबरदारी गर्न चाहन्छु म, नौटङ्की सरकार आज छोरा र छोराको विवाह हुँदैन भन्ने कुरा तिमीले बुझेका छौ, तर किन मौन छौ? पैसाको आडमा कि सत्ताको आडमा? आज छोरी र छोरीको विवाह हुँदैन भन्ने कुरा तिमीले बुझेको छौ। आज बच्चा जन्मिने बित्तिकै पहिलो दिनै तिमीले यसरी हेऱ्यौ भने त्यो छोरा हो कि छोरी हो तिमीले पहिचान गर्न सक्छौ। तसर्थ हामी जानेन भन्ने कुरालाई मान्दैनौँ, तर यो नियोजित ढङ्गबाट कतैबाट चलायमान भएर आज छोरा छोरा विवाह गर्न पाइँदैन, छोरी छोरी विवाह गर्न पाइँदैन। र म सरकारलाई अनुरोध गर्न चाहन्छु, यो मुद्दालाई पुरा रूपमा खारेज गरेर आज यो कानुनलाई प्रोत्साहन गर्न मिल्दैन। र यदि कुनै छोरा मान्छेले आफू छोरी मान्छे भएको जस्तो अनुभूति गर्यो र यदि कुनै छोरी मान्छेले आफू चाहिँ छोरा मान्छे भएको अनुभूति गर्यो भने त्यसलाई तालिम देऊ सरकार, त्यसलाई चाहिँ उपचार गर, त्यसलाई कक्षा देऊ, त्यसलाई साइकोलोजिकल ट्रिट गर, ताकि भनिदेऊ कि त छोरा हो भनेर भनिदेऊ, त छोरी हो भनेर भनिदेऊ। त्यसले गर्दा आज गाँजाको चरेसको तालमा, आज कालोबजारीको तालमा आज छोरा मान्छे छोरा मान्छे, छोरी मान्छे छोरी मान्छे विवाह गर्नुहुन्छ भन्ने कुराको आज चाहिँ एउटा आयाम आउँदै गर्दा मानव अधिकार भनेर आज मान्छे भालु बनिरहेको छ, मानव अधिकार भनेर आज मान्छे कुकुर बनिरहेको छ। हो, यो प्रथालाई रोक। र सनातनी भन्नेहरूले आज इसाईले, मैले अघि नै भने, संयुक्त नागरिक पार्टीमा आज यो मुद्दामा इसाईको समर्थन राम्रो देखियो, बुद्धिस्टको समर्थन राम्रो देखियो, तर आज सनातनी भन्नेहरू हिन्दू दाजुभाइहरू पनि आज हिन्दू धर्म हिन्दू मान्ने दाजुभाइहरूको पनि ऋग्वेदले, सामवेदले, यजुर्वेदले पनि सायद त्यहाँ छोरा छोरा विवाह गर्नलाई प्रोत्साहन गर्दैन नै, छोरी छोरी विवाह गर्न पनि प्रोत्साहन गर्दैन नै। तसर्थ आज इसाईहरूलाई लखेट्ने, आज चाहिँ विभिन्न खालको चाहिँ आज चाहिँ सङ्घ संस्थालाई लखेट्नेतिर नलाग। आज सबै मिलेर यो सृष्टि मास्ने, सृष्टिलाई नष्ट गर्ने आज यस्ता षड्यन्त्रकारीहरूलाई चाहिँ आज खबरदारी गर्नको लागि चाहिँ हामी ठाउँ ठाउँबाट, टोल टोलबाट, गाउँ गाउँबाट चाहिँ हामी उठ्नुपर्छ भन्ने विशेष जानकारी राख्दै र खबरदारी गर्दै फेरि पनि भन्न चाहन्छु कि आज यहाँ आउन चाहनेहरू धेरै थिए, तर हामी थोरै छौँ, किनकि यो शान्तिपूर्ण र्याली हो, शान्तिपूर्ण सभा हो। तसर्थ हामी सबैजना एकजुट भएर आज इसाईले जसरी समर्थन दिइराखेको छ संयुक्त नागरिक पार्टीमा यो मुद्दामा, त्यसै गरी सबैजना आउनुहोस् र यो संयुक्त नागरिक पार्टीले यो मुद्दा उत्थान गर्दै गर्दा संयुक्त नागरिक पार्टीलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। र अब यो 77वटै जिल्लामा अनि 7वटै प्रदेशमा यो अभियान चल्नेछ। हस्त, धन्यवाद, धन्यवाद।
धेरै धन्यवाद छ उपाध्यक्ष डाक्टर शैलेश दिनदयालज्यूलाई। उहाँले बडो चुनौतीपूर्ण तरिकाले एउटा धर्म धार्मिकताको कुरोमा त्यसलाई आतङ्कवादी अथवा अपराधीकरण गर्ने, त यस्तो राष्ट्र, समाज, घर परिवार, नैतिकताका विषय आउँदा चुपचाप लागेर बस्ने यो प्रवृत्तिको उहाँले सख्त रूपमा उजागर गर्दै, खण्डन गर्दै यो नौटङ्की सरकारलाई कसको दबावमा, कसको प्रभावमा, कसको लोभमा, लालचमा परेर सधैँ जन्मेको छोरालाई छोरी बनाउने, छोरीलाई छोरा बनाउने, छोरा छोरा बिहा गर्ने, छोरी छोरी बिहा गर्ने, मान्छेलाई पशु बनाउने, तेस्रो भए त केही पनि थिएन, चौथो पाँचौँ छैटौँ कति हो कति लिङ्ग पनि कति हो कति पहिचान पनि कति हो कति सर्वनाम पनि, यस्तो कतै हुन्छ? यो नौटङ्की बन्द गर्ने उहाँले चुनौती दिनुभएको छ। अन्यथा हामी यो शान्तिपूर्ण मात्रै होइन, हामी ठुलो सङ्ख्यामा खबरदारी गर्न बाध्य हुने यो राख्नु भएको छ। यहाँहरूको माझमा एउटा अर्को म डाटा तथ्याङ्क राख्न चाहन्छु। अब मसँग जम्मा दुईजना वक्ता मात्रै हुनुहुन्छ, हामी संक्षिप्त रूपमा कार्यक्रमलाई समापन गरिहाल्नेछौँ। के छ भने ब्रेन जेन्डर अर्थात् मनमा जे लिङ्ग, जे पहिचान इच्छा भयो त्यही अनुसारको नागरिकता, पासपोर्ट, पहिचान बनाइदिनु, सरकारी दस्तावेज अथवा कागजात बनाइदिनु भन्ने सर्वोच्च अदालतको आदेशको आधारमा आज आएर एकजना व्यक्ति रुक्साना कपाली, जसको पहिलेको नाम के थियो मलाई थाहा छैन, जो जन्मदा केटा भएर जन्मिएको, पछि गएर केटी बनेको, उहाँले पछि गएर अन्य लिङ्गको पहिचान लिनुभयो। अहिले आएर फेरि म केटा बन्छु, मलाई केटा होइन पुरुष लिङ्गको चाहियो पहिचान भन्ने माग गरिरहनु भएको छ भनेको यो हप्ता मात्रै समाचार।
संसारमा आएको छ। यो चाहिँ वास्तवमा नेपाल राज्यलाई, नेपाल सरकारलाई दर्ता अथवा नागरिकता अथवा यो प्रकारले दस्तावेज दिने कार्यालयलाई पनि एउटा खेलाउना जस्तो 6-6 महिनामा चेन्ज हुन्छ अरे। उहाँको मन 6-6 महिनामा स्त्री पुरुष अन्य, फेरि स्त्री पुरुष अन्य हुँदै जान्छ अरे। के स्वाभाविक छ? यसैको निम्ति आज हाम्रो राज्यको स्रोत साधन, जनशक्ति, धनशक्ति खर्च गर्नुपर्ने हो कि वास्तविक समस्याहरूको विरुद्धमा चाहिँ हामी लाग्नुपर्ने हो? यो पनि प्रश्न राख्दै अबको समय दिन चाहन्छु संयुक्त नागरिक पार्टीकै वरिष्ठ नेता, आफैमा लामो समयदेखिको 4 दशकदेखिको अभियन्ता हुनुहुन्छ, महिला नेत्री हुनुहुन्छ, लेखिका पनि हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, श्री कमलादेवी हेमचुरीज्यू। कमला हेमचुरी म्यामलाई अब संक्षिप्त सम्बोधनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजका उद्घोषक तथा पार्टीका प्रवक्ता विद्युत अधिकारीज्यू। संयुक्त नागरिक पार्टी मुद्दा पहिचान विभागद्वारा आयोजित भ्रूण हत्याको विरुद्धमा, समलिङ्गी विवाहको विरुद्धमा र लिङ्ग परिवर्तनको विरुद्धमा आयोजित यस विरोध सभाको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यूहरू, पार्टीका नेतागणज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट ऐक्यबद्धता जनाउनु आउनुभएका व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, प्रहरी सुरक्षाकर्मीज्यूहरू लगायत सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा हार्दिक नमन तथा जय नागरिक भन्न चाहन्छु। आज हामी जुन मुद्दा लिएर सडकमा आएका छौँ, अरू केही नपाएर यी मुद्दाहरू लिएर यो पार्टी आएको के काम होला भन्ने पनि मान्छेलाई लागिराखेको होला। हो, हाम्रो देशमा धेरै विकृति र विसङ्गतिहरू छन्। देशमा भ्रष्टाचार, गरिबी, अभाव, बेरोजगार, अहिले देशको अर्थतन्त्र डामाडोल छ। हरेक युवाहरू, बहुसङ्ख्यक युवाहरू चाहिँ बेरोजगार भएर कि त यहाँ अल्मलिएर बस्न बाध्य छन् भने कतिपय विदेशमा चाहिँ रोजगारीको खोजीमा पलायन हुन देशबाट बाध्य छन्। राज्य मूकदर्शक भएर बसिराखेको छ। देशका चाहिँ सम्पूर्ण तमाम समस्याहरूलाई सम्बोधन गर्नुका साटो सत्तामा बस्ने व्यक्तिहरू आफ्नो व्यक्तिगत स्वार्थ कसरी परिपूर्ति गर्ने, देशलाई कसरी कङ्गाल बनाउने, देशलाई कसरी लुट्ने, देशलाई चाहिँ दरिद्र बनाएर संसारको सामु चाहिँ एउटा माग्ने राष्ट्रको रूपमा चाहिँ यसलाई चाहिँ परिचित बनाउन उनीहरू तल्लीन छन्। यिनीहरूलाई लाज शरम घिन केही पनि छैन। संसारको अगाडि आज हामी नेपाली भन्ने बित्तिकै शिर निहुराएर हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। हाम्रो देश आज साँच्चै भन्ने हो भने स्वर्ग हो। प्रकृतिले यहाँ नदिएको कुराहरू केही पनि छैन। स्रोत र साधनले हामी सम्पन्न छौँ। हरेक व्यक्ति जो यो देशमा आउँछ, हरेक व्यक्तिले यो देशको प्रशंसा नगरेको सायद कमै व्यक्तिहरू होलान्। सम्पूर्ण कुराले सम्पन्न हुँदाहुँदै पनि यहाँका सत्तासीन मान्छेहरूको जुन एउटा अनैतिक, भ्रष्ट, दरिद्र मानसिकता छ, त्यही कारणले गर्दाखेरि आज हामी नेपाली, जो बहुसङ्ख्यक नेपाली राज्यको कुनै पनि गलत काममा चाहिँ हाम्रो चाहिँ कुनै किसिमको हात छैन, ती व्यक्ति समेत हामी चाहिँ शिर निहुराएर नेपाली भन्दाखेरि चाहिँ शिर झुकाएर चाहिँ हामी हिँड्नुपर्ने चाहिँ एउटा बाध्यात्मक स्थिति यिनीहरूले चाहिँ निर्माण गरिदिइराखेका छन्। र आज संसारका जति पनि विकृति र विसङ्गति हो, तिनीहरूलाई चाहिँ एउटा प्रश्रय दिने थलोको रूपमा चाहिँ यो देशलाई चाहिँ जुन किसिमले चाहिँ एउटा बनाउने वातावरण चाहिँ यो राज्यका निकममा सत्तासीनहरूले चाहिँ गरिरहेका छन्। त्यही कारणले गर्दाखेरि आज संसारमा कहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तै नेपालमा चाहिँ एउटा जहाँ संसारमा नभएका कुराहरू चाहिँ यहाँ गर्नको लागि चाहिँ वातावरण जुन किसिमले दिइराखेको छन्, त्यही कारणले गर्दाखेरि नै आज चाहिँ तपाईँको गर्भपतन जस्तो चाहिँ भ्रूण हत्या जस्तो चाहिँ एउटा अमानवीय अत्यन्त गम्भीर आपराधिक काम चाहिँ ले प्रश्रय पाइरहेको छ, लिङ्ग परिवर्तनले प्रश्रय पाइरहेको छ, समलिङ्गी विवाहले यहाँ चाहिँ प्रश्रय पाइरहेको छ। साँच्चै भन्ने हो भने नेपालमा चाहिँ जति पनि संसारमा नहुने चाहिँ अति नै अनैतिक कामहरू चाहिँ यहाँ गर्ने जुन किसिमको चाहिँ वातावरण चाहिँ यहाँको राज्य सत्ताले दिइरहेको छ, त्यही कारणले गर्दाखेरि नै आज नेपाली हामी चाहिँ शिर झुकाएर शिर निहुराएर चाहिँ हामी हिँड्न बाध्य छौँ। र यदि हामीले समयमा यी सबै कुराहरूको विरुद्धमा चाहिँ हामीले आवाज उठाउन सकेनौँ भने यहाँका जुन किसिमका चाहिँ एउटा तमाम मुद्दा छन्, आज हेर्नुहोस् न कति बालबालिकाहरू जो बिना बाउ जन्मिएका छन् ती बालबालिकाहरूलाई चाहिँ नागरिकता नदिएर आज उनीहरूले चाहिँ यति चाहिँ पीडा र समस्याहरू चाहिँ भोगेर हिँड्न परिरहेको छ। ती बालबालिकाहरूलाई चाहिँ नागरिकता दिन यो सरकारलाई चाहिँ आँट छैन, हिम्मत छैन। विदेशीसँग बिहा गरेको नाममा चाहिँ महिलाको नाममा चाहिँ आमाको नाममा चाहिँ नागरिकता दिने चाहिँ आँट र हिम्मत यो सरकारलाई छैन। तर चाहिँ यस्ता किसिमका चाहिँ विकृति र विसङ्गतिहरूलाई चाहिँ प्रश्रय दिएर कानुन नै बनाएर चाहिँ प्रश्रय दिने चाहिँ आँट र हिम्मत यिनीहरूलाई यहाँ छ। किन भन्दाखेरि चाहिँ यसले चाहिँ उनीहरूलाई व्यक्तिगत रूपमा व्यापक रूपमा चाहिँ फाइदा भएको कारणले गर्दाखेरि नै सायद चाहिँ उनीहरूले यस्ता कुराहरूलाई चाहिँ बढी चाहिँ प्रश्रय दिइराखेको छन्। भ्रूण हत्या गर्दाखेरि मेरी स्टोप जस्ता क्लिनिकहरूले चाहिँ लाखौँ करोडौँ रुपियाँ चाहिँ यिनीहरूलाई सायद चाहिँ कमिसनको रूपमा चाहिँ यिनीहरूलाई दिइराखेका होलान्। त्यही कारणले गर्दाखेरि यिनीहरूले चाहिँ यस्ता खालका थुप्रै क्लिनिकहरूलाई चाहिँ यिनीहरूले मान्यता दिएर भ्रूण हत्यालाई चाहिँ टेवा दिइराखेका छन्। आज भ्रूण हत्याको नाममा तपाईँ हामीलाई सबैलाई थाहा छ, छोरी पेटमा आउने बित्तिकै त्यसको चाहिँ लिङ्ग पहिचान गरेर भ्रूण हत्या गर्ने चाहिँ चलन व्यापक रूपमा बढेको छ। हो, महिला र आमा र बच्चाको चाहिँ स्वास्थ्यमा असर पर्ने कुनै त्यस्ता किसिमका चाहिँ परिस्थिति छन् भने त्यो बेलामा भ्रूण हत्यालाई हामीले पनि मान्यता दिनुपर्छ। किन भन्दाखेरि कसैको ज्यान नै जोखिममा पर्छ भने त्यो बेलामा एउटा कुरा हो। तर जुन किसिमले चाहिँ अहिले भ्रूण हत्या एकातिर छोरीहरूको भ्रूण हत्या भइरहेको छ भने अर्कोतिर चाहिँ नाबालिग महिला र पुरुषको बिचमा जुन किसिमको चाहिँ यौन सम्पर्क हुन्छ, त्यसपछि चाहिँ त्यो बच्चाहरूको चाहिँ अब विवाहित भएका हुँदैनन् अनि त्यति बेला महिला भ्रूण हत्या गर्नलाई, गर्भपतन गर्नलाई ऊ बाध्य हुन्छ र त्यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ त्यो महिलाको स्वास्थ्यमा कति प्रभाव पार्छ भन्ने कुरा चाहिँ हामीले नसोचिकन ती महिला त्यो टिनेजर्सहरूलाई जुन किसिमको चाहिँ एउटा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा दिनुपर्ने हो, उनीहरूलाई चाहिँ नैतिकता सम्बन्धी शिक्षा दिनुपर्ने हो, त्यसको चाहिँ परिणाम के हुन्छ भन्ने कुरा चाहिँ नबुझाउँदाखेरि आज चाहिँ भ्रूण हत्याले व्यापक रूपमा चाहिँ गर्भपतनले व्यापक रूपमा प्रश्रय पाइरहेको छ। भनेपछि यस्तो परिस्थितिमा हामीले सही एउटा नैतिक शिक्षा, प्रजनन स्वास्थ्य के हो र यसको चाहिँ समयमा चाहिँ राम्रोसँग चाहिँ हेरविचार गर्न सकेनौँ, यो बारेमा हामीले बुझ्न सकेनौँ भने त्यसको दीर्घकालीन परिणाम के हुन्छ भन्ने कुरा चाहिँ बुझ्न सक्ने खालको चाहिँ शिक्षाहरू चाहिँ हामीले दिन नसक्दाखेरि आज चाहिँ गर्भपतन व्यापक रूपमा बढिरहेको छ। अर्को कुरा लिङ्ग परिवर्तनको कुरा हो। प्राकृतिक रूपमा चाहिँ होला पुरुषको हार्मोन महिलामा बढी हुनसक्छ, महिलामा के अरे पुरुषमा महिलाको हार्मोन बढी हुनसक्छ। त्यो बेलामा चाहिँ स्वाभाविक रूपमा चाहिँ पुरुषमा चाहिँ महिलाको चाहिँ एउटा स्वभाव आउन सक्छ र पुरुषमा चाहिँ के अरे महिलामा पुरुषको स्वभाव आउन सक्छ। त्यो कारणले गर्दाखेरि त्यो कुरालाई पनि हामीले कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी चाहिँ उनीहरूको स्वास्थ्य स्थितिलाई चाहिँ हामीले राम्रो बनाउने, कसरी उनीहरूलाई चाहिँ नैतिक शिक्षा दिने, त्यो कुरामा ध्यान दिने भन्दा पनि एउटा चाहिँ त्यसलाई चाहिँ व्यापारिकरण गरेर जुन किसिमले चाहिँ लिङ्ग परिवर्तनको काम भइरहेको छ त्यसले मुठीभर व्यक्तिलाई चाहिँ लाखौँ करोडौँको फाइदा भएको छ। तर हामीले समाजमा जुन किसिमको विकृति र विसङ्गति त्यसले फैलाउने काम गरिरहेको छ त्यतापट्टि हाम्रो कसैको ध्यान गएको छैन। त्यो कारणले गर्दाखेरि हामीले यसलाई पनि खबरदारी गर्नुपर्ने एकदमै आवश्यकता महसुस गरेर हामीले गरिरहेका छौँ। त्यस्तै प्रकारले समलिङ्गी विवाहमा जुन किसिमले चाहिँ एउटा पुरुष पुरुष महिला महिलाको बिचमा चाहिँ विवाहको चाहिँ एउटा कानुनी मान्यता दिने चाहिँ राज्यले प्रयास गरिराखेको छ। आज चाहिँ संसारभरिका समलिङ्गीहरूको चाहिँ क्रीडा स्थल चाहिँ नेपाल बन्दैछ, जसले गर्दाखेरि त्यो चाहिँ एउटा चाहिँ विकृतिको रूपमा हाम्रो समाजमा फैलिँदै गयो भने हाम्रो समाज कतातिर जान्छ भन्ने कुरालाई चाहिँ हामीले सोचेनौँ, समयमा समयमा खबरदारी गर्न सकेनौँ भने त्यसले चाहिँ व्यापक रूपमा विकृति र विसङ्गति ल्याएको कारणले गर्दाखेरि आज हामी चाहिँ यो सडकमा यी तीनवटा मुद्दाको विरुद्धमा चाहिँ हामी विरोध प्रदर्शनमा हामी छौँ र अझै यसलाई व्यापक रूपमा अगाडि बढाउँदै खबरदारी गर्दै जानुपर्ने आवश्यकता छ। यति मात्रै होइन, थुप्रै मुद्दाहरू छन् राष्ट्रले चाहिँ सम्बोधन गर्नुपर्ने, त्यसका चाहिँ पक्षमा पनि हामी चाहिँ निरन्तर खबरदारी गर्दै यहाँहरू समक्ष हामी आइरहनेछौँ र सम्पूर्ण आम नागरिकको चाहिँ साथ सहयोग र समर्थन हामीलाई प्राप्त हुनेछ भन्दै म पुनः यहाँहरूलाई धन्यवाद दिँदै यो मेरो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद छ हाम्रा पार्टीका वरिष्ठ नेता अभियन्ता कमला हेमचुरी म्यामलाई, उहाँले राज्यलाई फेरि चुनौती गर्नुभएको छ। हाम्रो माझ भर्खर एकजना दाइ आउनुभएको थियो, काठमाडौँ महानगरपालिकाकै कर्मचारी हुँदो रहेछ। उहाँले भन्नुभयो कुन विषयमा मैले बताएँ, उहाँ भन्नु ओहो यस्तो पनि हुन्छ र, कसरी पुरुषलाई स्त्री, स्त्रीलाई पुरुष बनाउन सकिन्छ, यस्तो पनि हुन्छ र, कसरी विवाह एउटै एउटै लिङ्गमा विवाह हुन्छ, यस्तो हुनसक्छ र, यसको उग्र विरोध गर्नुहोस्। उहाँले भन्नुभयो उग्र विरोध गर्नुहोस्। एउटा सामान्य है, सामान्य रूपमा शिक्षित सामान्य सोझो व्यक्तिको बुझाइ पनि के छ, यो चाहिँ यी तिनवटा कुरा अपराध हुन्, पापमय हुन्, अनुत्पादक हुन्, अपुनरुत्पादक हुन्, वंश नै धाइँदैन, राष्ट्र नै रहँदैन। उहाँले पनि स्पष्ट पारेर जानुभएको छ। हामीले अघिल्लो पालि पनि जुन कार्यक्रम गरेका थियौँ त्यसमा मैले केही हामीले हस्ताक्षर सङ्कलनको कार्यक्रम चलाएका पनि थियौँ। मैले त्यो ब्यानर आज पनि लिएर आएको छौँ हामीले यहाँनिर, यहाँ पछाडि छ। यदि यहाँको आजको उपस्थिति धार्मिकताको पक्षमा, घर परिवारको पक्षमा, गर्वको नानीको पक्षमा, राष्ट्रको पक्षमा, यो चाहिँ सर्वको सामु र मानिसहरूको सामु पनि रेकर्ड होस् भन्ने चाहनुहुन्छ भने यहाँले हस्ताक्षर यसमा आएर गरिदिन सक्नुहुनेछ। यो पनि अनुरोध गर्दै अब हाम्रो माझमा अन्तिम वक्ता, त्यसपछि पार्टी अध्यक्षले सम्बोधन गरेर समापन गर्नुहुनेछ। अन्तिम वक्ता हुनुहुन्छ आजको कार्यक्रमको लागि, एक घन्टा पनि पुग्न लागेको छ, डाक्टर केबी रोकाया, जो लामो समयदेखिका एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ। नेपालमा माओवादी जनआन्दोलनलाई निष्कर्षमा पुर्याउन शान्ति वार्तामा ऊर्जा विज्ञ हुनुहुन्छ। थापाथली इन्जिनियरिङ कलेजका क्याम्पस प्रमुख र डिन भएर काम गरिसक्नु भएको छ। साथै उहाँ नेपाल इन्टेलेक्चुअल फोरमका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, एनसिएसएनका फाउन्डर अध्यक्ष पनि हुनुहुन्छ र राष्ट्रिय मानवाधिकार आयोगका सदस्य भएर पनि 6 वर्ष सेवा गरिसक्नु भएको छ। पछिल्लो समय आएर यो विषयमा लामो समयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति विश्लेषण गर्दै यो विषय उहाँले जागरुक पनि गराउनु भएको छ। डाक्टर केबी रोकायालाई म दिन चाहन्छु, उहाँले संक्षिप्त रूपमा सम्बोधन गर्नुहुनेछ।
Thank you, thank you very much. संयुक्त नागरिक पार्टीले आज यो तिनवटा विषयमा विरोध कार्यक्रम आयोजना गरेको छ। म संयुक्त नागरिक पार्टीका अध्यक्षज्यू र सबै संयुक्त पार्टी नागरिक पार्टीका पदाधिकारीज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु, किनभने उहाँहरू पहिलो राजनीतिक पार्टी हुनुभएको छ नेपालमा यी विषयहरूमा, विशेष गरेर समलिङ्गी विवाहको सडकमै आएर यसरी विरोध कार्यक्रम आयोजना गर्ने संयुक्त नागरिक पार्टी पहिलो राजनीतिक पार्टी भएको छ। यसको लागि म संयुक्त नागरिक पार्टीलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। मैले विगत 4-5 वर्षमा यो विषयमा मैले नेपालका प्राय सबै राजनीतिक दलका उच्च पदस्थ माथिल्लो स्तरका नेताहरूलाई मैले भेटेर कुरा गरेको छु। प्राय सबै पार्टीका नेताहरूलाई भेटेको छु। तपाईँहरू यो विषय उठाउनुहोस्, तपाईँहरूको पार्टीले यो विषय उठाओस् भनेर भन्दाखेरि उहाँहरू कुनै पनि पार्टीले आजसम्म यो विषय उठाउन सकेन। त्यति मात्र होइन, नेपालको कुनै पनि राजनीतिक पार्टीभित्र यो विषयमा छलफल र बहस पनि भएको छैन आजसम्म, जहाँसम्म मलाई लाग्छ। यो विषयलाई उहाँहरूले ढाकछोप गर्न खोजिराख्नु भएको छ। जनताबाट लुकाएर भित्रभित्रै गोप्य रूपले निर्णय गरेर देशलाई बर्बाद पार्न उहाँहरूले खोजिराख्नु भएको छ। कारण मैले सबै पार्टीका नेताहरूलाई भेटेको छु र मैले भेटेका राजनीतिक दल र नेताहरूमा मैले भन्नै पर्छ, यहाँ मजदुर किसान पार्टीका अध्यक्षज्यू यसमा सहमत हुनुहुन्छ, हाम्रो विषयमा यो गलत हो भन्ने कुरामा उहाँ सहमत हुनुहुन्छ। र मजदुर किसान पार्टीका सांसद, सङ्घीय सांसद प्रेम सुवालजीले सायद उहाँ मात्र होला अहिलेसम्म संसदमा यो विषय उठाउने, यो विषयको उठान गर्ने उहाँले उठान गर्नुभएको छ। नेकपा माले है, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी, जसको महासचिव सीपी मैनालीज्यू हुनुहुन्छ, उहाँलाई पनि हामीहरूले धेरै पटक भेट्यौँ, कुराहरू गऱ्यौँ। उहाँहरू पनि हामीलाई, उहाँहरूले हाम्रो विषयमा समर्थन गर्नुहुन्छ र नेकपा मालेले बनाएको, निर्माण गरेको एउटा राजनीतिक मोर्चा छ। त्यो मोर्चाले एउटा बाहिर खुला एउटा कार्यक्रम गरेर यो विषयमा विरोध गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका महासचिव रहनुभएका देव गुरुङजीले सार्वजनिक रूपमा यो विषयको विरोध गर्नुभएको छ, यो विषयमा आफ्नो चिन्ता व्यक्त गर्नुभएको छ। तर अहिलेसम्म ठुला भनेका कुनै पनि राजनीतिक दलहरूले यो बारेमा छलफल गरेका छैनन्, बहस गरेका छैनन्। यो के हो त यो विषय भन्नेसम्म उनीहरूले चासो लिएका छैनन्। यो दुःख लाग्दो कुरो हो। नेपालका राजनीतिक दलहरू कसको लागि काम गरिराख्नु भएको छ, के को लागि काम गरिराख्नु भएको छ, कसको लागि राजनीति गरिराख्नु भएको छ प्रश्न आउँछ यहाँ। देशको लागि, जनताको लागि, राष्ट्रको लागि कि अरू कसैको लागि? यो एउटा ठुलो प्रश्न अहिले हाम्रो अगाडि आएको छ। र संयुक्त नागरिक पार्टी अहिले अगाडि सरेको छ। देशमा भएका यस्ता विकृति विसङ्गतिहरू, अनैतिक क्रियाकलापहरू, अधार्मिक क्रियाकलापहरू, देशलाई, समाजलाई, परिवारलाई बर्बाद पार्ने यस्ता एजेन्डाहरू लिएर संयुक्त नागरिक पार्टी अगाडि आएको छ। संयुक्त नागरिक पार्टीले अब काठमाडौँका चोक चोकमा र देशका विभिन्न ठाउँहरूमा यो कार्यक्रम, यस्तै कार्यक्रम आयोजना गरेर जनतालाई सुसूचित गर्ने कार्य गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु यहाँबाट। अब यहाँहरू अगाडि यो विषयमा अन्तर्राष्ट्रिय अवस्था के छ भन्ने बारे छोटकरी जानकारी गराउन चाहन्छु है। यो सारा संसारमा यो भइसक्यो, सबैले मानिसके, हामीले पनि मान्नुपर्छ भन्ने खालका भ्रम यहाँ फैलाइएका छन् होइन। त्यो बारेमा म के कुरा भन्न चाहन्छु। संसारमा अहिले मैले जाने अनुसार, त्योभन्दा बढी पनि होला सायद, मैले जाने अनुसार अहिले संसारमा 210 राष्ट्रहरू छन्, 210 देशहरू छन्। ती 210 देशहरूमध्ये मैले थाहा पाए अनुसार 37वटा देशमा मात्र अहिले यो समलिङ्गी विवाहलाई कानुनी मान्यता दिएको छ। 37वटा देशमा, 210बाट जम्मा 37 देशमा मात्र समलिङ्गी विवाहलाई कानुनी मान्यता दिएको छ र नेपाल त्यही 37 देशभित्र पर्छ। एउटा कुरा त्यो। अर्को, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू राष्ट्रपतिमा निर्वाचित हुने बित्तिकै अमेरिकामा समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाएका छन् र अमेरिकामा अब दुईटा मात्र लिङ्ग हुन्छन्, महिला र पुरुष मात्र भनेर उहाँले घोषणा गर्नुभएको छ। रुसका राष्ट्रपति पुतिनले समलिङ्गी विरुद्ध युद्ध नै जारी गर्नुभएको छ, युद्ध घोषणा गर्नुभएको छ। र रुसमा अहिले त यसरी सार्वजनिक प्रकारले सार्वजनिक ठाउँमा समलिङ्गी भन्ने शब्द पनि उच्चारण गर्न पाइँदैन, रुस त्यति कडा छ त्यहाँ। हाम्रै देश भारत, हाम्रो छिमेकी देश भारतमा यो समलिङ्गी विवाहलाई मान्यता दिएको छैन। हाम्रो भारतमा अहिलेसम्म समलिङ्गी विवाह गर्न पाउने कानुन छैन। कानुन नभएको कारणले भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता दिन इन्कार गर्यो। कानुन छैन भनेर भारतको सर्वोच्च अदालतले यसलाई इन्कार गर्यो, मान्यता दिन मानेन। हाम्रो देशमा पनि कानुन छैन, आजको दिनसम्म समलिङ्गी विवाह गर्न पाउने कानुन छैन। तर हाम्रो सर्वोच्च अदालतका एकजना न्यायाधीशले नेपाल सरकारलाई समलिङ्गीहरूको विवाह दर्ता गरेर प्रमाणपत्र दिनु भनेर आदेश दिनुभयो। है, कानुनी राज्यको कुरा गर्छौँ हामी। है, कानुनी राज्यको कुरा गरेर हाम्रा दलहरू नेताहरू थाक्दैनन्। तर कानुन नभएको अवस्थामा सर्वोच्च अदालतले कानुनै नभएको कुरा गर भनेर सरकारलाई आदेश दिन्छ अनि सरकारले त्यो आदेशलाई पालना गर्छ र नेपाल समलिङ्गी विवाह दर्ता गर्ने एसियाकै पहिलो देश हुन्छ। एसियाकै पहिलो देश समलिङ्गी विवाह दर्ता गर्ने नेपाललाई एसियाकै पहिलो देश बनायो। अहिले संसारभरिका मिडियाहरूले नेपाल संसारभरिका समलिङ्गीहरूको नेता हो, अगुवा हो, अब नेपाल संसारभरिका समलिङ्गीहरूको केन्द्र बन्न सक्छ भन्ने खालका प्रचार प्रसार गरिरहेका छन्। तर चाहिँ यहाँ नेपालमा दुःख लाग्दो कुरो, ती 37वटा देश जहाँ समलिङ्गी विवाहलाई कानुनी मान्यता दिइएको छ, ती देशहरूमध्ये धेरै देशहरूमा जनमत सङ्ग्रह गरेर यो निर्णय गरेका छन्। जनमत सङ्ग्रह गरेर जनतालाई सोधेर यो विषय मान्यता दिने कि नदिने समलिङ्गी विवाहलाई भनेर जनमत सङ्ग्रह गरेर यो विषयमा टुङ्गो लगाएका छन्। उदाहरणको लागि स्विजरल्यान्ड अनि अरू 37वटा देशमध्ये अरू देशमा चाहिँ सांसदले कानुन पास गरेर यो विषयलाई मान्यता दिएको छ। तर हाम्रो देशमा केही पनि भएको छैन, कहीँ कतै यो बारेमा छलफल पनि भएको छ, बहस पनि भएको छैन, कुनै पार्टी बिचमा भएको छैन, धार्मिक समुदायहरूको बिचमा छलफल भएको छैन, बुद्धिजीवीहरूको बिचमा छलफल भएको छैन। तर भित्रभित्रै हाम्रा सरकारले, हाम्रा दलहरूले, हाम्रो अदालतले यो विषयलाई धेरै अगाडि बढाइसक्यो, धेरै अगाडि बढाइसक्यो। अब जनतालाई सुशिक्षित गर्नु आवश्यक छ, जनतालाई यो बारेमा खबरदारी गराउनु आवश्यक छ। होइन भने हाम्रो पारिवारिक मूल्य मान्यता, हाम्रो पारिवारिक संरचनाहरू ध्वस्त हुन्छन्, सामाजिक मूल्य मान्यता ध्वस्त हुन्छन्, देश कमजोर हुन्छ, देश विकृत हुन्छ। संसारभरिका समलिङ्गीहरू आएर अस्ति कैलालीको जङ्गलमा 2 हप्ता 15-16 देशका 150 भन्दा बढी समलिङ्गीहरू आएर त्यहाँ 2 हप्ता बस्यो भन्ने खबर तपाईँले पढिसक्नुभयो नि त। नेपाल त्यस्तै हुन्छ अब है, व्यवहारिसी देश हुन्छ है, अनैतिक देश हुन्छ, छाडा देश हुन्छ, अनि हाम्रो देश समाप्त हुन्छ, खत्तम हुन्छ। त्यस कारण यो राष्ट्रिय मुद्दा हो। रुसका राष्ट्रपति पुतिनले पत्रकारहरूलाई भने एउटा भिडियोमा मैले हेरेँ, तपाईँ यसको किन विरोध गरिराख्नु भएको छ भनेर सोद्धाखेरि उहाँले दुईवटा कारण दिनुभएको छ। दुईवटा कारण। एउटा कारण यो पश्चिमाहरूको एजेन्डा हो, यो हाम्रो समाज, हाम्रो परिवार, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रा मूल्य मान्यताहरू सबै ध्वस्त पार्ने पश्चिमाहरूको एजेन्डा हो, यसकारण हामी यसलाई मान्दैनौँ भने पुतिनले, हामी यसलाई मान्दैनौँ। दोस्रो कुरा, हामीलाई एउटा शक्तिशाली राष्ट्र रुस निर्माण गर्नु छ, अनि राष्ट्र निर्माण गर्नको लागि हामीलाई जनता चाहिन्छ, तर समलिङ्गीहरूले बच्चा जन्माउँदैनन्, अनि कहाँबाट हामी जनता पाउने, कहाँबाट हामी एउटा शक्तिशाली राष्ट्र बन्ने? यस कारणले पनि हामी यो विषयलाई मान्दैनौँ भनेर उनले भनेका छन्। यसकारण यति गम्भीर विषयमा नेपालका राजनीतिक दलहरू, नेताहरू थाहा नपाउन्जेलसम्म त ठिकै छ, तर मैले कुनै दललाई बाँकी राखेको छैन, कोही नेताहरूलाई बाँकी राखेको छैन, कोही बुद्धिजीवीलाई बाँकी राखेको छैन, कोही धर्मगुरुहरूलाई बाँकी राखेको छैन, सबैलाई भनिसकेको छु। थाहा भएन भनेर नभन्नुहोस् तपाईँहरू, मैले तपाईँहरूलाई भनिसकेको छु। अब एउटा कुरो भन्छु म अन्तमा, संसारका अन्तर्राष्ट्रिय मिडियाहरूले समलिङ्गीहरूको अन्तर्राष्ट्रिय सङ्घ संस्था र राष्ट्रिय सङ्घ संस्थाहरू र नेपालको समलिङ्गीहरूको अगुवा र समलिङ्गीहरूको अभिभावक मानिनुहुने हाम्रा मित्र सुनिल बाबु पन्त आफैले पनि उहाँले के भनिराख्नु भएको छ भने नेपाल हिन्दूहरूको बाहुल्यता भएको देश हो, हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो, हिन्दू धर्मले समलिङ्गी विवाहको विरोध गर्दैन, यसकारण संसारभरिका समलिङ्गीहरूको केन्द्र बन्ने सम्भावना नेपालले राख्छ है हिन्दूहरू। मैले यो बारेमा विश्व हिन्दू महासङ्घका अध्यक्ष अस्मिता भण्डारीज्यूसँग मैले धेरैचोटि कुरा गरिसकेको छु र पछिल्लो समय उहाँले अलिकति चिन्ता व्यक्त गर्नुभएको छ। अब मैले उहाँहरूलाई यही फोरमबाट आज के अनुरोध गर्छु भने विश्व हिन्दू महासङ्घले हिन्दू गुरुहरू, हिन्दू विद्वानहरू, हिन्दू दार्शनिकहरूलाई बोलाएर एउटा भेला गरेर यो बारेमा छलफल गरेर एउटा आधिकारिक धारणा अगाडि सारोस्। होइन भने अन्तर्राष्ट्रिय मिडियाहरूले भने जस्तै हामीले हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो, हिन्दू धर्मले समलिङ्गी विवाहको विरोध गर्दैन, हिन्दू धर्मकै कारणले हिन्दूहरूको बाहुल्यता भएको देश भएकै कारणले नेपाल चाहिँ समलिङ्गीहरूको अन्तर्राष्ट्रिय अगुवा हुँदैछ भन्ने कुरा बुझ्न हामी बाध्य हुनेछौँ। फेरि पनि संयुक्त नागरिक पार्टीलाई म बधाई र धन्यवाद दिँदै यो विषय अति गम्भीर विषय छ र यसलाई आउँदा दिनहरूमा अझ चर्को रूपले देशव्यापी रूपमा लैजानको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद छ डाक्टर केबी रोकायाजीलाई। उहाँले कसैलाई बाँकी राखेको छैन, सबै दलका नेताहरूलाई, दललाई, धर्मगुरुहरूलाई, अभियन्ताहरूलाई यो राज्यलाई नष्ट गर्ने समस्याको बारेमा मैले बताइसकेको छु। उहाँ यहाँले चुनौतीपूर्ण भए पनि खबरदारी चेतावनीमूलक यो कार्यक्रम सभा भएको नाताले आजको हाम्रो कार्यक्रमलाई हामी समापनको अन्त्यमा लगभग आइसकेका छौँ। अब हाम्रा पार्टीका अध्यक्षद्वारा आजको कार्यक्रमलाई सम्बोधन गरेर समापन गर्नुहुनेछ। संक्षिप्त रूपमा हामी 1 घन्टाको लगभग समय बिताएका छौँ, तर त्योभन्दा अगाडि फेरि पनि ताजा गर्नको लागि, स्मरण गर्नको लागि केही नाराहरू हामी फेरि पनि दोहोऱ्याउनेछौँ ताकि यो राज्यको, यो सरकारको कानमा यो कुराहरू गुन्जिरहन्। यो खबरदारी सभा भएको नाताले म जाँदा जाँदै एउटा यो पनि म यहाँ राख्न दर्जा गर्न चाहन्छु आम जनसमुदायको माझमा, मिडियाकर्मीहरूको माझमा कि टियुटिएसले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले जुन जेठ 13 गतेको दिनमा जुन तरिकाले एउटा सद्य पुरुषलाई, दुईजना छोराछोरीको सन्तानको बाबुलाई, 25 वर्षको युवकलाई, जवान व्यक्तिलाई, एउटा श्रीमानलाई, कसैको श्रीमानलाई लिङ्ग परिवर्तन गर्ने नाममा उसलाई अङ्गभङ्ग गर्ने तरिकाले जुन तरिकाले महिला बन्यो अथवा बनायो भन्ने जुन काम गरेको छ, त्यो व्यक्ति को हो, उहाँ को हो, उहाँको पहिचान किन गुप्तमा राखियो? साथै असल केही कुरा, नयाँ आविष्कार, समस्याको समाधान, रोगको निदान केही गरेको हो भने त उसलाई त हामी त होइन, उसलाई पुरस्कार दिन, इनाम दिन, साँच्चै रमाहट गर्न त सार्वजनिक नाम गर्नु पर्थ्यो नि, किन लुकाइयो? यो कुराले देखाउँछ कि यो कुनै गर्व गर्न लायकको कुरा होइन। एउटा सन्तानको बाबुलाई आज नष्ट गरिएको छ, श्रीमतीको श्रीमानलाई नष्ट गरिएको छ, यो अपराधीपूर्ण कार्य हो। यो खबरदारी सभाकै सञ्चालकको नाताले, पार्टीको प्रवक्ताको नाताले म यो चेतावनी टियुटिएस अस्पताललाई, त्यहाँका व्यवस्थापन आज दिन चाहन्छु। खबरदार, आइन्दा यस्ता कृत्यहरू पब्लिकमा जनताका सामु ल्याएर जनमतद्वारा निर्णय गरेर, धर्मविदद्वारा, नैतिक नीतिविदद्वारा निर्णय गरेर सही छ भन्ने कुरा जीव विज्ञान, शरीर विज्ञान, नीतिशास्त्र, धर्मशास्त्र, राष्ट्रिय सुरक्षा सबै विचार गर्दा असल छ, ज्ञान बुद्धि विवेकले असल छ भन्ने प्रमाणित भएको हदमा मात्र नयाँ काम गरियोस्, नयाँ काम नगरियोस्, नत्र हामी ती शासक प्रशासकलाई, अस्पतालको प्रबन्धकलाई, संस्थापक पक्षलाई हामी चुनौती गर्न बाध्य हुनेछौँ। हामी खोज्न जानेछौँ, व्यक्तिको पहिचान खोज्न हामी जाँदैछौँ, हामी माग गर्नेछौँ। बाहिर ल्याउने आँट छ छैन भने अन्धकारको काम हो, यो पापमय काम हो, यो दुष्टाइयो, यो फटाइयो, यो छलछाम मात्रै हो। सधैँ व्यक्तिलाई काटकुट पारेर कुनै व्यक्तिको लैङ्गिक पहिचान बदलिँदैन। ऊ जन्मदेखि स्त्री कि पुरुष कि त तेस्रो लिङ्गी मिक्स के भएर आएको हुन्छ। महिला पुरुष बन्दैन, पुरुष महिला बन्दैन। यो पनि आज यहाँको सामुमै, सबैको सामुमै सम्बन्धित निकायलाई खबरदारी गर्न चाहन्छु, चेतावनी गर्न चाहन्छु। सातैजना वक्ताहरूको साझा धारणा सुने पछाडि मलाई यति बोल्न कुनै आइतबार बार्नु पर्छ जस्तो लागेन, आज आइतबारै पनि हो। अब हामी संक्षिप्त रूपमा केही नाराहरू फेरि हामी घन्काउनेछौँ ताकि राज्य सरकार सम्बन्धित निकायको कानमा यो कुराहरू गुन्जन सकेका हुन्। म अघिल्लो पार्ट भन्नेछु, तपाईँले पछिल्लो पार्ट दोहोऱ्याइदिनु होला, जस्तै मैले अगाडि भनिसकेको छु। म भन्नेछु नागरिक बने होसियार, यहाँले भन्नुहोला होसियार होसियार। हामी केही नारा घन्काउनेछौँ। नागरिक बने होसियार,
होसियार होसियार, होसियार होसियार, होसियार होसियार,
नागरिक बने होसियार, नागरिक बने होसियार, सरकारवाला खबरदार, सरकारवाला खबरदार, सरकारवाला खबरदार, स्वेच्छाचारिता चाहिँदैन,
खबरदार खबरदार, खबरदार खबरदार, खबरदार खबरदार, चाहिँदैन चाहिँदैन, चाहिँदैन चाहिँदैन, चाहिँदैन चाहिँदैन,
स्वेच्छाचारिता चाहिँदैन, स्वेच्छाचारिता चाहिँदैन, लिङ्ग परिवर्तन गराउन पाइँदैन,
पाइँदैन पाइँदैन,
लिङ्ग परिवर्तन गराउन पाइँदैन,
पाइँदैन पाइँदैन,
लिङ्ग परिवर्तन गराउन पाइँदैन।
पाइँदैन पाइँदैन।
जीवन रोजौँ, जीवन रोजौँ, जीवन रोजौँ भन्छ, जीवन रोजौँ,
जीवन रोजौँ, जीवन रोजौँ, जीवन रोजौँ, जीवन रोजौँ, जीवन रोजौँ, जीवन रोजौँ।
जीवन रोजौँ, जीवन रोजौँ। मानव अधिकार सबैको सरकार हामी भन्नेछ। मानव अधिकार,
सबैको सरोकार, सबैको सरोकार, सबैको सरोकार।
मानव अधिकार, मानव अधिकार। संयुक्त नागरिक पार्टी निमुखाहरूको साथी हामी भन्नेछौँ। निमुखाहरूको साथी,
संयुक्त नागरिक पार्टी, संयुक्त नागरिक पार्टी, संयुक्त नागरिक पार्टी।
निमुखाहरूको साथी, निमुखाहरूको साथी, धन्यवाद। यो कुरा भन्दै गर्दा निमुखाहरूको साथी संयुक्त नागरिक पार्टी किन हामीले भन्यो, मैले सुरुमा भनिसकेको छु। गर्भमा भएको बालक जो बच्चा बोल्न सक्दैन तर जीवित छ, प्राण छ, ऊ व्यक्ति हो, मानिस हो, बाहिर आउन पाएको छैन, उसको पछि बोल्नुपर्छ। यसैको निम्ति हामीले नारा राखेका हौँ। यहाँ म सोध्दै थिएँ कि उहाँहरू यो मिटर ब्याजीबाट पीडित जन हुँदो रहेछ। हामी उहाँको पार्टीको मुद्दा, हामी उहाँको मुद्दा हामी यो पार्टीले ग्रहण गर्नेछ, हामी आउनेछौँ। मैले उहाँलाई बताइसकेको छु, पार्टीको प्रवक्ताको रूपमा हामी यो काम गर्नेछौँ। यहाँ हामी देख्दैछौँ आफै आफै एउटा कार्यपालिकाको होइन जिम्मेवार व्यक्ति भएर वडा अध्यक्ष अथवा पालिका अध्यक्ष भएर उहाँले पनि आफ्ना स्थानीय पेसा व्यवसाय बाँसका कलाहरूलाई किन प्रबन्धन गरिँदैन माग राखिरहनु भएको छ। यी सबै जनसरकारका विषयहरू हाम्रो नागरिक संयुक्त नागरिक पार्टीका सरकारका विषय बन्नेछन् रहनेछन्। तर त्योभन्दा अगाडि जीवन, घर, परिवार, राष्ट्र नै नरहे हामीले के को राजनीति गर्ने, यो साह्रै महत्त्वपूर्ण विषय भएको हामीले काम गरेका हौँ। बाँकी मुद्दा पनि हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ। र अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यो समयमा दिन चाहन्छु हाम्रा संयुक्त नागरिक पार्टीका संस्थापक अध्यक्ष श्री दलबदर कामीज्यूलाई, जो लामो समयदेखि आफैमा एउटा अभियन्ता र कुशल वक्ता समेत हुनुहुन्छ। दलबदर कामीजी हामी स्वागत गर्छौँ। उहाँलाई ताली बजाएर म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
कार्यक्रमका सञ्चालक संयुक्त नागरिक पार्टीका उपमहासचिव एवं प्रवक्ता विद्युत अधिकारीज्यू, पार्टीका पदाधिकारी साथीहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण तमाम जनसमुदायहरू, पत्रकार साथीहरू, नागरिक समाजका अगुवाहरू, प्रहरी प्रशासन, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक भन्न चाहन्छु। हामीलाई स्वतन्त्रता चाहिन्छ, तर स्वतन्त्रताको नाउँमा उच्छृङ्खलता चाहिँदैन। हामीलाई स्वतन्त्रता चाहिन्छ, तर सबै प्रकारका उच्छृङ्खल हामी यसको अन्त्य गरेर नागरिकको बाँच्न पाउने स्वतन्त्रताको अधिकारको निम्ति संयुक्त नागरिक पार्टी सदैव हाजिर छ। संयुक्त नागरिक पार्टी आम नागरिकको साथी हुनेछ। आदरणीय जनसमुदायहरू, हाँस्नुलाई मानव समाजमा अत्यन्तै राम्रो भनिन्छ। खित्का छोडेर हाँस्नु स्वास्थ्यको लागि अत्यन्तै राम्रो भनिन्छ, तर त्यो हाँसो कुनै एउटा लासको अगाडि गएर हाँसो भने चाहिँ त्यसलाई बहुला भनिन्छ। नेपाली समाज शान्तिपूर्ण न्यायपूर्ण समाज चाहन्छ। नेपाली समाजले कहिले पनि, आम नागरिकले कहिले पनि अशान्ति रोजेनन्, तर यो राज्यका शासकहरूले जहिले पनि सत्ता र शक्तिको दुरुपयोग गरेर नागरिकको हक अधिकारमाथि स्वतन्त्रतालाई गलत अर्थ लगाउँदै जुन खालको अहिले पछिल्लो समयमा जुन खालको करतुत गरिँदैछ, यो एउटा असल नेतृत्वले देशको शासक र प्रशासनले गर्ने नियति होइन। आदरणीय जनसमुदायहरू, यो कार्यक्रम आज हामीले सिम्बोलिक रूपमा मात्रै गरेका छौँ। यो कार्यक्रममा हजारौँको उपस्थिति नभए तापनि हामीले यो कार्यक्रमलाई राष्ट्र अन्तर्राष्ट्रिय जगतमा नेपाल एउटा न्याय, समानता र नैतिकताको आन्दोलनमा छ र संयुक्त नागरिक पार्टी न्याय, स्वतन्त्र, शान्ति र समृद्धिको पक्षमा छ र नैतिकताको पक्षमा संयुक्त नागरिक पार्टी हरदम हर समय उभिनेछ। म यो सबैलाई सचेत गराउन चाहन्छु। आदरणीय जनसमुदायहरू, एकजना लेखकले भन्दछन्, एउटा देश छ जुन चाहिँ कोरिन्थियस भन्ने एउटा देश छ, एउटा सहर छ, जुन ठाउँमा एउटा पावल भन्ने लेखकले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि आशा, विश्वास, प्रेम तीन कुरा रहन्छन्। ती तीन कुरा मध्ये प्रेम चाहिँ सर्वोच्च हो भनेर भन्दछ। हामी नेपाली समाजका नेतृत्वहरू न यिनीहरूमा प्रेम छ, न यिनीहरूमा यो देशको विकास र समृद्धि गर्छु भन्ने विश्वास छ, न यो देश समृद्ध हुन्छ भन्ने आशा छ। यिनीहरूमा विश्वास पनि छैन, आशा पनि छैन र प्रेम पनि छैन। संयुक्त नागरिक पार्टी विश्वास, आशा र प्रेममा यो देशको विविधतालाई सम्मान र संवर्धन गर्दै यो देशको विकास र समृद्धिको लागि यो देशका नागरिक अथवा यहाँका जातीय विविधता, यहाँको धार्मिक विविधता, यहाँको सांस्कृतिक विविधता, यहाँको भौगोलिक विविधता, यो विविधता यो देशको सुन्दरता हो। जबसम्म राज्यले यो विविधतालाई आफ्नो सम्पत्ति सम्झिँदैन तब यो देशको विकास र समृद्धि हुनेवाला छैन। मित्रहरू, आदरणीय जनसमुदायहरू, हामी यो देशको विकास र समृद्धिको लागि नेपाली माटो, नेपाली धरती र नेपाली जनतालाई हामी शिरोर्पण गरेर विश्वास, आशा र प्रेममा यो देशको नेतृत्व गर्न हामी तयार भएका छौँ। यो देशको नेतृत्व नालायक भइसकेको छ। मलाई गाली गर्न मन छैन, तर आवश्यकता भएको छ। के नेपाली समाज, के यहाँका प्रधानमन्त्रीलाई, यहाँका गृहमन्त्रीलाई, यहाँका न्यायाधीशहरूलाई तपाईँको परिवारमा तपाईँको छोराले कसैको छोरालाई विवाह गरेर, मैले एउटा भाइलाई विवाह गरेर ल्याएँ भन्दा न्यायाधीश तिमीले स्वीकार्छौ? यो नेपाली समाजले, मानव समाजले स्वीकार्छ? प्रधानमन्त्री, गृहमन्त्री जो तपाईँको छोरीले कसैको छोरीलाई मैले विवाह गरेँ भनेर भित्राउँदा गर्दा तपाईँले स्वीकार गर्नुहुन्छ? मानव समाजले स्वीकार गर्छ? म खबरदारी गर्न चाहन्छु, हामी नैतिकताको पक्षमा संयुक्त नागरिक पार्टी सदैव हाजिर छ। म कुनै यो आवेगमा, कुनै कुण्ठामा बोल्दै छुइनँ। यो नैतिकता, मानव नैतिकताको विषयमा म बोलिरहेको छु। संयुक्त नागरिक पार्टी हामी नैतिकताको ईश्वरीय मूल्य र मान्यतामा आधारित विश्वास, आशा र प्रेममा रहेर सबै उत्पीडितहरूको अधिकार सुनिश्चित गर्दै देशको विकास र समृद्धिको निम्ति हामी सबै र सधैँ हामी हाजिर छौँ। म आम देशवासीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, आदरणीय जनसमुदायहरू, देश अहिले अत्यन्तै नाजुक अवस्थामा पुगिसकेको छ। भ्रष्टाचार, अनियमितता, यस्ता खालका चाहिँ अनैतिक व्यक्तिहरूले यो देशलाई बनाउन खोजिरहेको छ कि अन्तर्राष्ट्रिय क्रीडा स्थल नेपाललाई बनाउन खोजिरहेका छन्। हामी त्यसको विरुद्धमा छौँ। खबरदार राज्य सत्ता र यसका ठेकेदारहरू, यी तिमीहरूले देशलाई असल तरिकाले चलाऊ, होइन भने सत्ता छोडा हामी यो देशको न्याय र समृद्धिको लागि हामी तयार छौँ। यो देशको जनताको नैतिकताको जुन आशा छ त्यसको संरक्षण गरेर यो देशको विकास र समृद्धि गर्न, समतामूलक समाज निर्माण गर्न हामी तयार छौँ। यो कुनै कुण्ठाले हामी बोलिरहेका छैनौँ, यो जनताको प्रतिनिधित्व गरेर संयुक्त नागरिक पार्टीले बोलिरहेको छ। आदरणीय जनसमुदायहरू, आदरणीय पत्रकार साथीहरू, तपाईँहरूको आवाज यो 1 किलोमिटर पर रहेका सिंहदरबारमा रहेका बुवासा, जसले जनताको रगत र पसिनाबाट उठेको करले मोज मस्ती गरिरहेका छन् र नेपाललाई यी अनैतिकहरूको क्रीडा स्थल बनाउन खोजिरहेका छन्। म खबरदारी गर्न चाहन्छु यी सिंहदरबारका बुवासाहरूलाई, खबरदार, यो देशलाई अनैतिकतिर धकेल्ने होइन। यो देशका आम नागरिकहरू शान्ति चाहन्छन्, समृद्धि चाहन्छन्, न्याय चाहन्छन्, समानता चाहन्छन्। यहाँका इसाईहरू जो आफ्नो आस्थाका रूपमा चर्चमा सेवा गरिरहँदाखेरि उनीहरूमाथि कुटिएको छ, कालो मोसो दलिएको छ, बाइबलहरू जलाइएका छन्। हामी खबरदारी गर्न चाहन्छौँ, उनीहरूको न्यायको आशा, उनीहरूको अधिकारको बोल लागि बोल्ने कि नबोल्ने राज्य सत्ता सरकार? म आग्रह गर्न चाहन्छु, यहाँका मुस्लिमहरूमाथि, मस्जिदहरूमाथि उनीहरूको मस्तिष्क भत्काइएको छ, जलाइएको छ। खबरदार, हामी सबै धर्मावलम्बीहरूको न्याय र समानताको लागि हामी तयार छौँ उनीहरूको अधिकार सुनिश्चित गर्न। यहाँका बुद्धिस्ट जो नेपालमा जन्मिनुभएका गौतम बुद्ध, जसलाई एसियाको ज्योति भनेर हामी मान्छौँ, शान्तिका अग्रदूत भनेर मानिराखेको छ, तर तिनै गौतम बुद्धको शालिग भत्काउने काम यहाँका अराजकहरूले गरिरहेका छन्। हामी त्यसको संरक्षण गर्न चाहन्छु, या न कि हामी धर्म निरपेक्षलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने र गराउने क्रममा हामी प्रतिबद्धता छौँ। आम जनसमुदायहरू, म हिन्दू धर्मका धर्मावलम्बी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ इसाईहरूमाथि, तपाईँ बुद्धिस्टहरूमाथि, तपाईँ मुस्लिमहरूमाथि चाहिँ अराजक मचाइरहने कि साँच्चै नै नेपाललाई क्रीडा स्थल बनाउन खोज्ने यी सिंहदरबार, यी बौद्धिक भन्ने यी चाहिँ न्यायाधीशहरूलाई खबरदारी गरेर नैतिकताको धरातलमा उभिने म आग्रह गर्न चाहन्छु। तपाईँ कुन कुन धरातलमा हुनुहुन्छ? म सबै धर्मावलम्बीहरूलाई न्याय, समानता र अधिकारको निम्ति तपाईँहरू उभिनुहोस् म आग्रह गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामी संयुक्त नागरिक पार्टी, हामी यो देशमा सबै प्रकारको विभेदको अन्त्य गर्न चाहन्छौँ। संयुक्त नागरिक पार्टी हामी यो देशमा रहेका सबै नागरिकको समानता अधिकार सुनिश्चित गर्ने कुरामा हामी प्रतिबद्धता छौँ। संयुक्त नागरिक पार्टी हामी देशको विकास र समृद्धि गर्न हामी प्रतिबद्धता छौँ। संयुक्त नागरिक पार्टी देशमा हरेक नागरिकको धार्मिक, सांस्कृतिक, भौगोलिक, भाषिक, वेशभूषा लगायतका विविधताको सम्मान र संरक्षण गर्दै अन्तर्राष्ट्रिय जगतमा हामी प्रवर्धन गर्दै बजारीकरण गर्ने हाम्रो लक्ष्य छ। आदरणीय जनसमुदायहरू, हामी यो देशको विविधतालाई पुँजीका रूपमा हामी सम्मान गर्न चाहन्छौँ। यो देशका माथि हिमालमा भोटेले लाउने बक्खु यो देशको सम्पत्ति हो, यो देशको फुलबारी हो। हामी चाहन्छौँ मधेसमा मधेसीले लगाउने धोती यो देशको सम्पत्ति हो, यो देशको सुन्दरता हो। हामी झापा मोरङमा धिमालले लाउने पेटानी यो देशको सुन्दरता हो, यो देशको फुलबारी हो। हामी चाहन्छौँ यो देशका चाहिँ हिन्दू, यो देशका इसाई, यो देशका बुद्धिस्टहरू सबै, यो देशका मुस्लिम किराँतीहरू यो देशका नागरिक हुन्, उनीहरूको अधिकार हामी सुनिश्चित गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, म यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु, हामी सौभाग्यमानी नेपाली, यो देश विश्वले चिन्ने सगरमाथा अत्यन्तै सुन्दर भएको देश हो। यो देश जस्तो सुन्दर छ, हामीले गाउने सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली जुन गीत गाउँछौँ, यस्तै हामी यो देश चाहिँ सगरमाथा जस्तै सुन्दर बनाउन चाहन्छौँ, यो देशका सबै विविधताको संरक्षण र प्रबन्धन गर्दै। तसर्थ म आग्रह गर्न चाहन्छु सबैमा हामी संयुक्त नागरिक पार्टी एउटा पार्टीहरूको भिडमा, एउटा पार्टी र नेताहरूको भिडमा एउटा नेता जन्माउनलाई, बनाउनलाई हामीले यो पार्टी निर्माण गरेको होइन। यो पार्टी सबै अधिकार, सबै आम नागरिकको एउटा असल साथीको रूपमा स्थापित गरेर यो देशको विकास र समृद्धि, न्याय र समानताको निम्ति हामी सदैव लागिरहने प्रतिबद्धता हाम्रो छ। तसर्थ देश विदेशमा रहेका सम्पूर्ण नागरिकहरूलाई म आग्रह गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, म अन्तिम एउटा भनाइराख्न चाहन्छु। काठमाडौँको नजिकै बालाजुको रानी वनमा बसेका ज्ञानेन्द्र शाहलाई म आग्रह गर्न चाहन्छु, यदि तिमी तिमी यो देशको नेतृत्वमा रहने भने यी सामाजिक संस्था खोलेर भएभरको सम्पत्ति त्यहाँ राखेर र ट्रस्ट बनाएर जनताको सेवा गर। यो देशको नेतृत्वमा जाने हो भने, यो देशको नेतृत्वमा रहेर असल नेतृत्व गर्ने हो भने पार्टी खोल, त्यसमा संयुक्त नागरिक पार्टीमा आऊ, सदस्यता ल्याऊ। तिम्रो लागि यदि साँच्चै नै सेवा गर्न चाहन्छौ र जनताको धरातलमा रहेर यो देशको नेतृत्वमा रहेर असल नेतृत्व गर्न चाहन्छौ भने आऊ संयुक्त नागरिक पार्टीमा, संयुक्त नागरिक पार्टीको सदस्यता ल्याऊ र हामीले उठाएको नारा, हामीले उठाएको मुद्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षताको पक्षमा बस, यसको अभियानमा लाग, यसको संरक्षणमा लाग। दोस्रो कुरा ज्ञानेन्द्र शाहलाई म आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीले पूर्ण समानुपातिक प्रणालीका आधारमा, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र क्लस्टरको आधारमा राष्ट्र प्रमुख राष्ट्रपति हामीले उठाएको मुद्दा हो। तिमी साँच्चै नै यो देशको कार्यकारी प्रमुख हुन्छौ भने, यदि तिमी साँच्चै नै यो देशको प्रमुख राष्ट्रपति बन्न चाहन्छौ भने संयुक्त नागरिक पार्टीको सदस्यता तिमी लिन आऊ, हामी सदस्यता दिन्छौँ र यो देशको एउटा नागरिकको रूपमा अब राजनीतिमा उत्र। होइन भने पुस्ता पुस्ताको नाम बेचेर तिम्रो नाम कालो मोसोले दलिसकेको छ। तिम्रो विभिन्न करतुतहरू हामीले बुझिसकेका छौँ, जनताले बुझिसकेका छन्। तिम्रो आसे पासेलाई केही रुपियाँ दिएर अनि सोझा साझा जनतालाई भड्काएर यहाँ द्वन्द्व मचाउन खोज्छौ भने संयुक्त नागरिक पार्टीले खबरदार, अहिले त रानीवनमा बसेका छौ, भोलि त्यो पनि स्थिति नहोला। म चुनौती दिन चाहन्छु, म खबरदारी गर्न चाहन्छु यो राज्यका प्रधानमन्त्री, यो राज्यका उच्च निकायमा रहेका अब देशमा चुड्किला सुनाएर जनता भुलाउने अवस्था छैन। तिमी काम गर्छौ, जनताको पक्षमा गर, समानताको पक्षमा गर, न्याय र समृद्धिको पक्षमा गर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको पक्षमा गर। होइन भने सत्ता छोडा, हामी अब यो देशको नेतृत्व गर्न तयार छौँ। यति भनिकन म सम्पूर्ण जनसहभागिता जनसमुदायलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँका सुरक्षाकर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँका पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यति भनिकन आजको यो कार्यक्रम यहाँ नै सम्पन्न भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, अभिवादन, जय नागरिक।